भूकम्पले कमजोर बनेका पहाडहरू, वर्षासँगै बौलाएका नदीहरू, ताप्लेजुङमा तमोरको तमासा, सिन्धुपाल्चोकमा भोटेकोशीको भय, देशभर बाढी पहिरोको त्रास। कसरी अपनाउन सकिन्छ सावधानी? आजको सन्दर्भ।
दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको सन्दर्भमा हामी विभिन्न विषयसँग केन्द्रित रहेर त्यस विषयमा सवाल जवाफहरू, सम्बन्धित व्यक्तिहरूसँग कुराकानी, अन्तर्क्रिया र सम्बन्धित क्षेत्रका सर्वसाधारण अनि हाम्रा स्थानीय संवाददाता त्यस क्षेत्रका सरकारवाला निकायसँग कुराकानी गर्छौँ र आजको सन्दर्भको आजको एपिसोडमा हामी कुराकानी गर्छौँ बाढी पहिरोको त्रासका विषयमा। सिन्धुपाल्चोकमा भोटेकोशी उर्लेर आइसके पछाडि उसले निम्त्याएको बवण्डर, त्यसैगरी तमोरमा जुन ताप्लेजुङको तमोर नदीमा आएको बाढीले गर्दाखेरि तमोर नदी थुनिन पुग्यो र खसेको पहिरोले त्यसपछि निम्तिएको त्यहाँको विपदको अवस्था लगायत देशभर बाढी पहिरोको त्रास बढेसँगै कसरी सावधानी अपनाउन सकिन्छ, नेपालको भूबनहरूको अवस्था के छ, त्यहाँका स्थानीयहरू अहिले के कसरी आफ्नो गुजारा टारिरहेका छन्, राहत अनि उद्धारका कुराहरू के भइरहेका छन्, त्यहाँका स्थानीय जनप्रतिनिधिहरूको अवस्था के छ, त्यो उनीहरूले कसरी त्यहाँका स्थानीयहरूलाई अनि बाढी पहिरो पीडितहरूलाई राज्यको निकायसम्म कसरी सम्पर्क गराइरहेका छन् भन्ने यावत विषयमा कुराकानी गर्छौँ। र आजको विशेष मुख्यतः सिन्धुपाल्चोक, त्यसैगरी ताप्लेजुङको तमोर नदीमा आएको बाढी र सिन्धुपाल्चोकको भोटेकोशी नदीमा आएको बाढी र त्यसले निम्त्याएको विनाशका विषयमा केन्द्रित रहनेछ। र यो मध्य बर्खाको समयमा अहिले पानी परिरहेको छ अनि नदीहरूमा पानीको बहाव उच्च भएसँगै आएका बाढी र त्यसले गर्दा जमिन कमजोर र भूकम्पले भूकम्प पछाडिको अवस्थापछि त्यसले निम्ति आएको विनाश लगायतका विषय पनि जोडिनेछन्। गएको वर्ष आएको गोर्खा भूकम्पले सबैभन्दा बढी प्रभाव पारेको जिल्ला सिन्धुपाल्चोकमा त्यसभन्दा अगाडि जुरेमा गएको पहिरोले 145 जनाको ज्यान लिएको थियो। त्यस पछाडि सबैभन्दा बढी क्षति त्यहीँ भयो भूकम्पका कारण। मानवीय र भौतिक क्षतिका कुरा गर्ने हो भने पनि त्यसै गरी अहिले 21 गते, गत 21 गते गएको पहिरो जुन मङ्गलबारको पहिरो भोटेकोशी नदीमा आएको बाढीले निम्त्याएको विनाश, चीनतर्फ भीषण वर्षा भएपछि राति सुत्ने बेलामा 9:15 बजे आएको खोलो सुसाउँदै आइसके पछाडि त्यहाँका स्थानीयहरू भागेका थिए आफ्नो ज्यान जोगाउनलाई। खैर मानवीय क्षति हुन पाएन, त्यहाँ ठुलो भौतिक क्षति भएको छ, धेरै संरचनाहरू ध्वस्त भएका छन्। भूकम्पले थिलथिलिएको जमिनमा पहिरो गइसके पछाडि त्यहाँ बस्न नै अयोग्य भइसकेको छ। सिन्धुपाल्चोकमा विगतमा पनि यस्ता धेरै पहिरोहरू गएका छन्। सिन्धुपाल्चोकै जुरेमा कुरा गर्ने हो भने केही वर्ष अगाडि गएको पहिरो र 1985मा गएका पहिरोहरूको कुरा पनि त्यहाँ जोडिन पुग्छन्। सिन्धुपाल्चोकको भूबनहरूको अवस्था के छ भन्ने विषयमा पनि कुराकानी गर्छौँ। त्यहाँका अहिले भूकम्प अनि त्यस पछाडि आएको बाढी पहिरो र अहिले जोखिमयुक्त क्षेत्रहरूका बासिन्दालाई कसरी स्थानान्तरण गर्न सकिन्छ, त्यहाँ कसरी उद्धारका कार्यहरू अगाडि बढाउन सकिन्छ, अलिकति सरल र सहज अनि जोखिम नभएको ठाउँमा बस्ती बसाउनका लागि राज्यका निकायले के कस्ता कामहरू गरिरहेका छन्, जनप्रतिनिधिहरूले के कस्तो सरसहयोग गरिरहेका छन्, जनप्रतिनिधिहरूलाई उनीहरूले पठाए पनि जनप्रतिनिधिहरूले के त्यहाँका जनताले सोचे जस्तै काम गर्न सकिरहेका छन् त भन्ने विषय पनि आज हामी जोड्छौँ। लार्चादेखि माथि सिन्धुपाल्चोकको कुरा गरौँ। भोटेकोशी नदीको लार्चादेखि माथि करिब 5-6 किलोमिटरको भाग तातोपानी, कोदारी र लिपिङको अवस्था भूकम्पभन्दा अहिले खराब छ। वैशाख 12 गते गएको भूकम्पभन्दा पनि अहिले बाढीले निम्त्याएको जुन विनाश छ त्यसले गर्दा झन् भूकम्प पछिको भन्दा पनि खराब व्यथिति छ त्यहाँ। बाढीले तातोपानी, लेस्ती, मार्मिङ, गाती, बाह्रबिसे, रामचेल लगायतका 2 दर्जन बढी घरहरू बगाएको, 54 घरहरू पूर्ण रूपमा ध्वस्त भएको, 3 दर्जन बढी घरमा क्षति र दर्जनौँ घरहरू जोखिममा छन्। त्यहाँका सडक, झोलुङ्गे पुल, बोर्डिङ स्कुल, जलविद्युत गृह लगायत पनि क्षति पुगेको छ। त्यहाँका सडकहरू अहिले अवरुद्ध छन्। भोटेकोशी बाढीबाट प्रभावित 58 जनालाई शुक्रबार हेलिकप्टर मार्फत उद्धार गरिएको छ। अहिले त्यस क्षेत्रमा अझै पनि जोखिममा रहेकाहरूलाई उद्धारको आवश्यकता देखिएको त्यहाँका सम्बन्धित व्यक्तिहरू, स्थानीयहरूले बताएका छन्। यो भोटेकोशीको भएको विषयमा कुराकानी भयो। अब तमोर नदीका विषयमा कुराकानी गरौँ। ताप्लेजुङको सावादिन गाविसमा गैराती गएको पहिरोले तमोर नदी थुनिएर खोलाको धार परिवर्तन हुँदा नदी किनारमा रहेका बजारहरू जोखिममा छन्। खोला थुनिएर फुरुम्बु गाविसमा रहेका मितलुङ बजार नजिकै भएर बग्न थालेपछि मितलुङ बजारसहित तमोर नदी किनारका हान्द्रुङ र दोबान बजार पनि उच्च जोखिममा नै छन्। दर्शकवृन्द, यी विषय हामी जोड्छौँ र सिन्धुपाल्चोकमा त्यो भोटेकोशीले निम्त्याएको भय र सिन्धुपाल्चोकको अवस्था, जनप्रतिनिधिहरूको त्यहाँको भनाइ र स्थानीयको पीडाका विषयमा तयार पारिएको रिपोर्ट।
भूकम्पले कमजोर बनेका पहाडहरू, वर्षासँगै बौलाएका नदीहरू, ताप्लेजुङमा तमोरको तमासा, सिन्धुपाल्चोकमा भोटेकोशीको भय, देशभर बाढी पहिरोको त्रास। कसरी अपनाउन सकिन्छ सावधानी? आजको सन्दर्भ।
2 वर्ष यता सिन्धुपाल्चोक जिल्लामा एकपछि अर्को प्राकृतिक विपद आउन थालेको छ। जुरेको भीषण पहिरोको पीडा भुल्न नपाउँदै सिन्धुपाल्चोकवासीले भूकम्पबाट ठूलो क्षति बेहोर्नु पर्यो। भूकम्पले सबैभन्दा बढी प्रभावित भएको जिल्ला पनि यही नै हो र अहिले फेरि भोटेकोशीमा आएको भीषण बाढी पहिरोका कारण जिल्लावासीमा अर्को विपद आइलागेको छ। वर्षा सुरु भएसँगै प्रत्येक वर्ष बाढी पहिरोको प्रकोप उच्च रहन्छ र मानवीय र भौतिक क्षति पनि उति नै हुन्छ। तर अहिलेसम्म सरकारले यस्ता क्षतिलाई कम गर्नका लागि कुनै पनि अग्रिम कदम भने चाल्न सकेको छैन। गत वर्ष पनि बाढी पहिरोका कारण यसरी नै क्षति बेहोर्नु पर्यो। केही दिन मात्रै भोटेकोशीमा आएको भीषण बाढी पहिरोका कारण सिन्धुपाल्चोकमा करिब 25 वटा घरमा क्षति पुगेको छ। त्यस्तै अरनीको राजमार्ग अवरुद्ध भएका छन्। अझै पनि यस क्षेत्रमा बाढी पहिरोको उच्च जोखिम रहेको छ, तर सरकारले कुनै कदम चाल्न भने सकेको छैन। भूकम्पले सबैभन्दा बढी प्रभावित भएको जिल्ला पनि सिन्धुपाल्चोक नै हो। भूकम्पबाट त्यहाँका जमिन कमजोर बनेका थिए। भविष्यमा आउने यस्ता बाढी पहिरो सम्बन्धी यहाँका सांसदहरूले पहिले नै सरकारलाई अग्रिम जानकारी गराएका थिए, तर त्यति बेला सरकारले कुनै पनि अग्रिम कदम चाल्न सकेन। सरकारकै लापरवाहीका कारण सिन्धुपाल्चोकवासीले क्षति बेहोर्नु परेको यहाँका सांसदहरूले दावी गरेका छन्।
हामीले सर्वदलीय मिटिङबाट हर कुरामा तपाईँको हामीले हाम्रो सुझावहरू, सभासदहरू, सर्वदलीय पार्टीको दलको त्यो प्रतिनिधिहरू सबै बसेर हामी सर्वदलीय मिटिङ बसेर सिन्धुपाल्चोकको परिस्थिति भूगोलको हिसाबले पनि परिस्थितिले पनि यस्तो यस्तो किसिमको चाहिँ छ है। हर कुरोमा जुन शेरबहादुर मान्यजीले भनेको भनेर चाहिँ तपाईँको जब चाहिँ भूकम्पले हर ठाउँमा त चिरा चिरा भएर धजा धजा भएको थियो, त्यो ठाउँमा तपाईँको चाहिँ एक किसिमले कुनै न कुनै दिनमा तपाईँको चाहिँ बाढी पहिरोले हामीले सताउँछ र त्यहाँको जनतालाई तपाईँको चाहिँ एकदम आतङ्कित बनाउन सक्छ। त्यसमा सचेत हुनुपर्छ भनेर हामीले सरकारलाई हामीले तपाईँको घचघचेका थियो, सुझाव पनि दिएको थियो।
बाढी पहिरोले पुर्याएको मानवीय संवेदनाको विषयमा कुनै पनि दलहरू सत्ता पक्ष र विपक्ष दल भनेर बस्न नहुने भन्दै सांसद मोहन बहादुर बस्नेतले जुन दलले मानवीय संवेदनको यो घडीमा सहयोग गर्छ त्यही दल नै भोलि गएर ठूलो दल हुन सक्ने बताएका छन्।
सत्ता पक्ष र विपक्ष भन्नै हुँदैन। अहिले सत्ता यो मानवीय संवेदनाको विषय हो। यसमा काङ्ग्रेसले ठाउँ पायो भनेर चाहिँ केही कुरालाई बढी उजागर गर्न खोज्ने अथवा हल्ला गर्न खोज्ने वा सरकारी पक्षले होइन यो काङ्ग्रेसले भन्यो वा कसैले विपक्षले भन्यो यसलाई गर्नै नहुने भन्ने त्यो कुरा भन्दा पनि यो मानवीय संवेदना हो, मानवीय संवेदनाको विषय हो। यो सबै पार्टीले त्यो कुरा ठान्नु। यस्तो सङ्कटको बेलामा जुन पार्टी जुन नेताहरूले यो र त्यो नभनिकन मानवीय संवेदनाको विषयलाई उठाएर जनतालाई राहत दिन सक्छ, त्यो भोलि त्यो पार्टी ठुलो पनि हुन सक्छ, आज सानो पार्टी।
सिन्धुपाल्चोकका सांसदहरूले विपदको यो घडीमा जुन नेताले पीडितहरूलाई सहयोग गर्छ त्यही नेता नै राजनेता हुने पनि बताएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा नवीन मगरको साथमा शर्मिला गुरुङ, काठमाडौँ।
भूकम्पले कमजोर बनेका पहाडहरू, वर्षासँगै बौलाएका नदीहरू, ताप्लेजुङमा तमोरको तमासा, सिन्धुपाल्चोकमा भोटेकोशीको भय, देशभर बाढी पहिरोको त्रास। कसरी अपनाउन सकिन्छ सावधानी? आजको सन्दर्भ।
दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। आज हामी कुराकानी उठाइरहेका छौँ बाढी पहिरोले निम्ति आएको विनाश, यसबाट बच्न सकिने उपायहरू, न्यूनीकरणका लागि गर्न सकिने उपायहरू, समाधानका विकल्पहरू के हुन सक्छन् भन्ने विषयमा। र आज हामीसँग तीनजना अतिथि स्टुडियोमा हुनुहुन्छ। क्रमशः म उहाँहरूको नाम लिन्छु। डम्बरध्वज तुम्बाहाम्फे हुनुहुन्छ, ताप्लेजुङका सांसद। त्यसै गरी रमेश कुमार लामा हुनुहुन्छ, सिन्धुपाल्चोकका सांसद। त्यसै गरी भूगर्भविद हुनुहुन्छ डाक्टर दण्डपाणी अधिकारी। र डाक्टर साहब, अब तपाईँबाट अघि सुरु गर्दै थिएँ मैले। अब यस वर्ष वैशाख 1 गतेदेखि 24 गते, अस्ति असार 24 गतेसम्मको एउटा तपाईँलाई म डाटा प्रस्तुत गर्छु। बाढीबाट 52 जिल्ला प्रभावित, बाढी त अब आइ नै हाल्छन् पानी परेपछि, ल तर पहिरोबाट 48वटा जिल्ला प्रभावित भए। अनि मानिस मर्नेको सङ्ख्या बाढीबाट 22, पहिरोबाट 26, 14 जना हराइरहेको बाढीबाट र जुन पहिरोबाट 2 जना हराइरहेको, 11 जना घाइते, 42 जना घाइते, बाढीबाट 11 जना, पहिरोबाट 42 जना घाइते। अब परिवार 553 जना परिवार 134 जना यति प्रभावित भइसकेपछि यो भूकम्प पछाडिको कारण अहिले बढी प्रभाव देखिएको हो कि यो बाढी पहिरोको, अर्थात् हाम्रो भूबनोट नै त्यस्तो हो, इन्जिनियरिङ भूगर्भविद नअपनाउँदाखेरि, इन्जिनियरिङ तरिकाले जुन घरहरू अनि विकास निर्माणका कार्यहरू अगाडि नबढाउँदाखेरिको यो भयावह स्थिति आयो, सधैँ बेहोर्न हामी बाध्य छौँ पनि भनिन्छ। वास्तवमा के हो डाक्टर साहब यो चाहिँ?
वास्तवमा तपाईँले अहिले पछिल्लो पटक भनेको कुरा साँचो हो। हाम्रो भूबनोट भौगर्भिक हिसाब किताबले अत्यन्त कमजोर छ।
हजुर
अब कमजोर छ भनेर हामीले बलियो ठाउँ मात्रै खोज्ने र नभएको कुरा खोजेर त पाउँदैनौँ है। हाम्रो अवस्था जस्तो छ त्यो ठाउँमा कहाँ कस्तो बस्ती बसाल्नुपर्छ, कस्तो किसिमको विकास गर्नुपर्छ भन्ने कुराको अध्ययन गरेर गर्ने हो भनेदेखि यत्रो किसिमको क्षति बेहोर्नु पर्दैन। तर हाम्रो के छ भन्दा अत्यन्त रियाक्टिभ भनेको जब आग लाग्छ त आग लागेपछि त्यसपछि चाहिँ के गर्ने त भन्दा पानी खोज्न जाने, अनि पानी निभाउने, त्यो पानी खोज्ने बेलासम्ममा त्यो आगो कता कता पुगिसकेको हुन्छ।
हजुर
अनि एउटा भनाइ नै छ नि, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन है भन्ने भनाइ छ नि। हामी चाहिँ सधैँ आग लागि भएपछि कुवा खन्न थाल्छौँ। समस्याको चुरो यहाँ छ हाम्रो।
हजुर
नेपालमा भूगर्भशास्त्रीहरू छन्, विज्ञहरू छन्, उनीहरूले अध्ययन अनुसन्धान गरेर यो ठाउँमा बस्ती बस, यो ठाउँमा बाटो बनाऊ, यो ठाउँमा अरू गतिविधि गर भनेर भनेका पनि छन्, भन्न पनि सक्छन्।
हजुर।
तर त्यो भनेको कुरा हामीकोमा सुनवाई नै ठ्याक्कै हुँदै हुँदैन, सुनवाई नै हुँदैन, अर्थै छैन।
अहिले भूकम्प पछिको जुन पुनर्निर्माण कार्यालय अगाडि बढाइँदैछ, यसमा एउटा पनि भूगर्भविद, इन्जिनियरिङ भूगर्भविद समावेश नभएका घटनाहरू पनि आए।
छैन।
यसले गर्दाखेरि निम्त्याउन सक्ने भोलिका जोखिमहरू के हुन सक्छन्?
अब अवश्यमभावी यस्तै हुन्छ है। अब जस्तो तपाईँको सिन्धुपाल्चोक मात्रै होइन, ताप्लेजुङ मात्रै होइन, अहिले तपाईँले भन्नुभयो 58 जिल्ला कति जिल्ला, गोर्खामा त्यति ठुलो समस्या छ, 48 जिल्ला
48वटा जिल्ला पहिरोको चपेटामा छन् आजसम्मको जुन 24 गतेसम्मको तथ्याङ्कमा।
गोर्खामा त्यति ठुलो समस्या छ। म आफू पनि गोर्खाको भएको नाताले अहिले बिहान पनि साथीहरूले जिल्लातिरबाट फोन गरेका थिए, लौ न हामी कहाँ त यस्तो भयो भनेर। अब भूकम्प गएपछि तत्कालै हामी नेपाल भौगर्भिक समाज, नेपालका भूगर्भशास्त्रीहरू मिलेर सरकारले वास्ता नगरे तापनि हामीले लौ यसो गर्नुपर्छ भनेर ऱ्यापिड एसेसमेन्टमा त्यो बेलामा 2-4 दिनको हामीले कार्यक्रम गऱ्यौँ, ठाउँ ठाउँमा गयौँ।
हजुर
त्यो बेला अध्ययन गरियो, ल यो ठाउँमा यस्तो छ, यो छ, बर्खा आउँदैछ, कमसेकम यो बर्खाको पानीबाट बच्नको लागि यो सुरक्षित ठाउँ छ, यो ठाउँमा मान्छेलाई सारौँ, यो ठाउँमा यसो गरौँ भनेर हामीले तत्काल त्यो सुझाव दियौँ।
हजुर।
त्यसपछि हेर्नुहोस् त अर्को एक वर्ष बित्यो, यो एक वर्ष कहीँ केही भएन, अब गइसके, दुईवटा मनसुन गइसके, कहीँ केही गतिविधि छैन, अध्ययन छैन।
दुईवटा मनसुन गए भनौँ न यो
अध्ययन नगरिकन बनाउनु भयो भने के हुन्छ त फेरि भन्दा अर्को वर्ष त्यो बनाएको सबै कुरा लैदिन्छ। कमसेकम अध्ययन गरियो भने त अलिकति सुरक्षित ठाउँको पहिचान हुन्छ, सुरक्षित ठाउँमा गएर मान्छेलाई राख्नुभयो भने सबै कुरा सुरक्षित हुन्छ, मान्छेको जनधनको सुरक्षा भयो, त्यसपछि चाहिने सबै कुराहरूको सुरक्षा भयो त्यहाँ।
हजुर।
त्यो भएको छैन र अहिले चाहिने धेरै पहिरो जानुको कारण त्यो पनि हो। किन त भूकम्पले जमिनलाई अत्यन्त हल्लाएको छ, अत्यन्त चिर दिएको छ। गत वर्ष त्यति धेरै बर्सात भएन, अहिले के भयो त भन्दा बर्सात पनि प्रशस्त भयो।
यो पहिलाकै अवस्थामा आउन कति समय लाग्छ डाक्टर साहब? अब भूकम्पको यो
यो भन्न सकिँदैन, यो 5-7 वर्षसम्म चाहिने भूकम्पको कारणले जाने पहिरोहरू 5-7 वर्षसम्म बढ्दै जाने सम्भावना रहन सक्छ।
जोखिमहरू बढी नै भइरहन्छन्।
तर एक्ज्याक्टली यति वर्षसम्म यस्तो हुन्छ भनेर त्यो किटान गरेर भन्न सकिँदैन। भन्दा भूबनोट, त्यहाँको अवस्थिति, ढुङ्गा माटो आदि इत्यादि सबै कुरालाई ख्याल गरेर भन्नुपर्ने कुराहरू हुन्छ। त्यस कारणले अध्ययनको विकल्प छैन। अध्ययन गर्ने, अध्ययनबाट जे कुरा थाहा पाइन्छ त्यसलाई अवलम्बन गर्ने, त्यसो गरियो भने हामीले धनजनलाई बचाउन सकिएला, होइन भने यो त तपाईँले रोक्न सक्नुहुन्न। अहिलेको जुन सिन्धुपाल्चोकमा भएको घटना छ नि, तपाईँको तिब्बत चिनको न्यालाम भन्ने ठाउँमा पहिरो गएर थुनियो, थुनिएर आएर चाहिने बाढी आयो, त्यो त हामीले रोक्न त सक्दैनौँ नि। तर के गर्न हो, एक्ज्याक्टली जोखिममा हुन्छन्, एकदमै जोखिममा हुन्छन्।
यसले गर्दा सुनकोशी बेसिन क्षेत्रका जुन पार्ने प्रभाव बिहारसम्मका हुन्छन्, त्यो क्षेत्र सबै त्यत्तिकै जोखिममा हुन अब
अझ त्यो पहिरो सानो रहेछ र त्यत्रो असर मात्रै भयो त्यो।
हुन्छ। डाक्टर साहब, तपाईँसँग म फेरि आउँछु।
हजुर,
अब डमरध्वज मानेज्यूसँग म जोडिन्छु। त्यहाँ तपाईँहरूले सदनमा कुरा उठाउँदाखेरि, किनकि अब जुन क्षेत्रमा बढी बाढी पहिरो, अब दैविक प्रकोप समस्यामा पर्छन् जनताहरू, मतदाताहरू, र बढी गुनासो तपाईँहरूले नै खेप्नुपर्छ। हाम्रा नेताहरूले हामीलाई केही गर्दैनन्, उनीहरू संसद भवन जान्छन्, सत्ता कुर्सी ताक्छन्, आवाज उठाउँदैनन् भन्ने गुनासो तपाईँले नै खेप्नुभयो होला र खेपिरहनु पनि पर्छ।
खेपेको छ।
यो बिचमा त्यहाँका जनता मतदाताहरूसँग गर्ने विषयमा तपाईँहरू अहिले भूकम्प प्रभावितलाई एकमुष्ट रकम दिनुपर्छ भन्ने विषयमा एउटा अलिकति बढी महत्त्वाकांक्षा, सस्तो लोकप्रियताका सवालमा चाहिँ संसदमा बढी केन्द्रित हुने नेताहरू यो पार्टी ऊ पार्टी नभनौँ यति बेला। र त्यो बिचमा अब जुन डाक्टर साहबले अघि भनेका जस्ता अध्ययन अध्यापनका विषयमा त्यो गर्दाखेरि जनताको चासो पनि नहुने, नबुझ्ने पनि हुन् कि भनेर अब सांसदहरूले पनि त्यति नउठाइदिँदाखेरि यो विषयले प्राथमिकता नपाएको हो कि, स्वीकार्नुहुन्छ यसलाई?
होइन, मैले त त्यो विषयमा तपाईँलाई अघि जानकारी गराइसकेको छु। जुन जिल्लामा जुन ठाउँमा घटना घट्छ त्यसको विषयमा त्यसको भोलिपल्ट तत्कालै सम्बन्धित जिल्लाका सांसदहरूले त्यो विषय उठान गरिरहेछन् र यो ठाउँमा यो घटना घट्यो तत्काल सरकारले राहत पुर्याउनु पर्यो भन्ने विषयहरू उठिरहेछ।
हजुर,
त्यसमा कुनै कन्जुसाइ सांसदले गर्दैन, तर त्यो कुरा आइसकेपछि राज्यले त्यसको व्यवस्थापन गर्ने कुरा हो।
सांसदहरूले उठाएका कुराको राज्यले सरकारले कुनै जवाफ नदिने परिपाटी अहिले के हाबी हुँदै गएको, बढ्दै गएको?
अब होइन, उहाँहरू जवाब दिनुहुन्छ, यसको निमित्त हामी सरकार चिन्तित छ, ध्यान आकर्षण भएको छ, हामी तत्काल यसको राहतको व्यवस्था गर्छौँ भन्ने कुरो उहाँहरू जवाब दिनुहुन्छ। तर हेर्दाखेरि त्यो ठाउँमा सम्बन्धित ठाउँमा राज्य पुगेको देखिँदैन कहिले कहिले होला। अब धेरै ठाउँमा त्यस प्रकारको प्र्याक्टिकल्ली अब कुनै कारणवश अब दुई चार दिन ढिलो हुनसक्छ, तर ढिलै भए पनि दुई चार दिन पुग्नुपर्छ नि त्यो ठाउँमा राज्य पुग्नु।
तपाईँले त्यो आरोपहरू कसरी सामना र झेलिरहनु भएको छ? मैले अघि भने जनप्रतिनिधि जेसुकै होस् उहाँहरूलाई संसदमा कुरा उठाएको नउठाएको सिद्धान्त मुद्दा केही मतलब हुँदैन। आफ्नो जनजीविका र आफ्नो जोखिमबाट कहिले उन्मुक्ति पाउने, हामीले कसरी बाँच्न पाउने र हामीले कसरी दुई छाक टार्न पाउने भन्ने मात्रै सवाल रहन्छ। त्यो पीडितहरूको अवस्था, त्यो अवस्थाको तपाईँहरूले झेलिरहेको आरोपहरूलाई कसरी सामना गरिरहनुहुन्छ?
होइन, हामी जिल्लामा पुग्दाखेरि यी विषयहरू जनताबाट उठान भइरहन्छ है। र म जेठमा पुगेको छु, वैशाखमा पुगेको छु है।
पछिल्लो समय कहिले जानुभएको छ ताप्लेजुङ?
त्यो ठाउँहरूमा गत वर्ष पहिरोको ठाउँमा पनि पुगेको छु म पुनः। र उहाँहरूले पटक पटक हामी हाम्रो घरबार छैन, हाम्रो परिवार बिते र हामीले चाहिँ बर्खन्त गर्ने 40,000 बाहेक राज्यबाट केही पाउन सकिएन। र कमसेकम हामीले एउटा छाप्रो हाल्ने एउटा जमिनको व्यवस्था, नभए घर बनाउने एउटा थोरै राहत त्यो व्यवस्था गरिदिनुहोस् भनेर कुरा उठाइरहेछन्।
हजुर,
र त्यो विषय लिएर मैले सदनमादेखि लिएर पटक पटक मैले गृह मन्त्रालय सम्बन्धित मन्त्रालय लगायत प्रधानमन्त्री ध्यान आकर्षण गराएको छु। र कमसेकम भूकम्प पीडितहरूले 2 लाख रुपियाँ दिने सरकारले जुन निर्णय गर्यो त्यो अनुसार ती बाढी पहिरोमा पीडित घर परिवार गुमाउनेहरूलाई चाहिँ नि त्यही भूकम्प अनुसार 2 लाख रुपियाँ निर्णय गरिदिनुहोस् न। मैले पटक पटक गृह मन्त्रालयको विपद महाशाखामा गएर कुरा गरिरहेको छु। सम्मत उहाँहरू के भन्नुहुन्छ भने ठिकै छ, यसमा अब देशभरि कति यसको चाहिँ नि आँकडा आउँछ, त्यसपछि सम्बोधन गर्दाखेरि सबैले गर्नुपर्छ, ताप्लेजुङलाई मात्रै गरेर हुँदैन।
के आउँछ रेस्पोन्स उताबाट?
त्यसले गर्दा त्यो यो आँकडा आइसकेपछि यसको सम्बोधन हामी गर्छौँ भनेर आश्वासन चाहिँ दिइराख्नु भएको छ, तर अहिलेसम्म त्यसको निर्णय भएको छैन।
अब राज्यले गर्ने एउटा काम छँदैछ, तपाईँहरू मान्यज्यूहरूले गर्ने आफ्ना मतदाताहरूको लागि पूर्व तयारीका विषयहरू। अहिले मनसुन पनि सुरु भयो, अब अलिकति चाँडो सुरु भएको नि डाक्टर साहब अहिलेको समयमा, र यो बिचमा अलिकति मनसुन सुरु भयो, चाँडो सुरु हुँदाखेरि अपनाउनु पर्ने जुन तयारीहरू थियो त्यो ताप्लेजुङ जिल्लामा अपनाइएको छ?
अनि त्यस विषयमा त अब गत वर्षको पहिलो ताप्लेजुङ जिल्ला प्रशासन कर्मचारी राष्ट्रिय सेवक र हामी जनप्रतिनिधिले सचेत गराएकै छ र हामीले सम्बन्धित यस्ता बाढी पहिरो जोखिम भएका ठाउँहरू अवलोकन गरेर
सिडिओ एलडिओहरूसँगको समन्वयात्मक सांसदहरूको र जहाँका त्यहाँका स्थानीय राजनैतिक दलहरूको कस्तो पाउनुहुन्छ ताप्लेजुङमा?
होइन, त्यो विषय हाम्रो छलफल हुन्छ र यी ठाउँहरू अलिक जोखिम छन् र त्यो यो ठाउँका जनताहरूलाई कहाँ चाहिँ व्यवस्थापन गर्ने, भोलि गएर गत वर्ष जस्तै पहिरो आयो भने फेरि
अब के छ भने नि कुरा मात्रै उठ्छ कि अब मानेज्यू त्यो बिचमा कार्यान्वयनका पाठहरू पनि हुन्छन्, जोखिमका
कारण पाटोहरू चाहिँ अहिलेसम्म भएको छैनन्।
नभएर यी घटनाहरू घटिरहेछन्। भएको भए चाहिँ यस्ता घटनाहरूमा चाहिँ जनता पर्ने थिएनन्। तर त्यो कानुनी प्रक्रिया नभएको हुनाले
अब रमेश मानेज्यू बाटोमा आउँछु, मानवीय क्षति हुन पाएन, यो एउटा उहाँले भन्नुभयो अब तयारी भइदिएको भए घटना हुन पाउन, तर मानवीय क्षति नहुनु भनेको पनि ठुलै उपलब्धि मान्नुपर्छ एकतर्फी रूपमा हेर्ने हो भने। त्यहाँको क्षेत्रको अहिलेको वास्तविकता, बाह्रविसे माथिका जुन केही गाविसहरूको अघि कुराकानी गर्यो, 6वटा गाविसहरूको तातोपानी, लिस्ती, मारमिङ, गाती, बाह्रविसे, राम्चे लगायतका त्यहाँका बस्तीहरूको अहिलेको अवस्था के छ, त्यहाँका स्थानीयहरूको अवस्था के छ, त्यो क्षेत्रमा अहिले भूकम्पपछिको पुनर्निर्माण प्राधिकरणको अवस्था अनि त्यस पछाडि सिडिओ, एलडिओ, स्थानीय राजनीतिक दल, तपाईँहरू सांसदको समन्वयात्मक भूमिकाहरू कुन तरिकाले अगाडि बढिरहेका छन्?
त्योमा 6वटा मात्रै गाविस होइन, त्यहाँ त लगभग तपाईँको अब हेर्दाखेरि सरसर्ती हेर्दाखेरि 30वटा गाविस एक नम्बर क्षेत्रमा छ। 30वटा गाविसमा खोलाको किनारा पर्ने अहिले 6वटा गाविसको मात्रै कुरा गर्नुभयो तपाईँले, र लगभग तपाईँ चाहिँ 22वटा गाविस तपाईँको चाहिँ एकदम ऊ छ, जोखिम अवस्थामा छ, जोखिम छ।
जोखिममा जुन भोटेकोशीको किनारले प्रभाव पार्न सक्ने।
र जस्तो तपाईँको चाहिँ एक किसिमले सुन, अहिले त सुनकोशी, पिस्कर, तपाईँको टेकनपुर, तपाईँको पाङ्गाटार, माङखा, अब तपाईँको चाहिँ लामा साँगु, तपाईँको चाहिँ त्यो क्या बलाम्बी, अब ऊ याम्ना डाँडा गाउँ जाने बाटो छैन, त्यसमा रोकिसक्यो। तब खोलाले तपाईँको यतापट्टि हाने, भनौँ न उताबाट आउँदाखेरि बायाँपट्टि तपाईँको चाहिँ उसमा चाहिँ पिलरमा हाने, तब त्यहाँबाट खोला के अरे भोटकोसी हिँडिरहेको छ अहिले, त्यस्तो अवस्था छ।
हजुर,
अब तपाईँको अब प्रशासनको जुन तपाईँको सुरक्षाकर्मीको कुरा गर्नुभयो, राजनीतिक दलको कुरा गर्नुभयो यहाँले, राजनीतिक दलमा मलाई जहाँसम्म लाग्छ सिन्धुपाल्चोकको उस कुरा गर्नुपर्दा सिन्धुपाल्चोकमा प्रतिपक्ष र सत्तापक्ष भनेको अहिलेसम्म मैले अनुभूति पो गरेको छैन। म तपाईँको जिल्ला अध्यक्ष पनि दुईचोटि भएको मान्छे हो र यहाँ जिल्ला अध्यक्ष पनि दुईचोटि भएको हो।
रापपाको।
त्यसपछि गएर म मेरो पनि पीडित मध्ये पनि महापीडित म फेरि 5जना परिवार मेरो भूकम्पमा परेको व्यक्ति हो म। मेरो आफ्नो भाइ बुहारी, मेरो सखेत भाइ दुईवटा भाइ थियो, भाइ बुहारी सबै 5जना मेरो बितेको। तैपनि मलाई त्यो यस्तो त मेरो भाइ बुहारी त्यो पित्ती भूकम्पले लाँदा पनि भगवान्ले लग्यो, सृष्टि गर्यो, भगवान्ले लग्यो, तैपनि मलाई तपाईँको त्यो अनुभूति भएन मेरो भाइ बित्यो भनेर। किनभने राजनीतिक दल र आफ्नो जिल्लाको तपाईँको चाहिँ जुन सुरक्षाकर्मी प्रशासन त्यो यति तपाईँ एक्टिभ भएर खटेको छ कि त्यो तपाईँको चाहिँ हामी भनेर त्यसको चाहिँ बयान गरेर साध्यै नै छैन। त्यस्तो गरेर समन्वय गरेर हामीले अगाडि बढेको छ।
अब यो जुन अहिले 21 गतेको घटना छ नि,
अब त्यही भयो, त्यसकै भयो, त्यही तपाईँको एक्टिभ भएको कारणले नै अहिले मानवीय क्षति भएन। भूकम्प पीडितको तपाईँको चाहिँ कुरा जुन तपाईँको चाहिँ त्यसको कुरालाई राखे हामी जुन तपाईँको राजनीतिक दल, जिल्ला प्रशासन सबै लागेर नै अब यो मानवहरूलाई सुरक्षित ठाउँमा राख्नुपर्छ है, यो ठाउँ बस्नु हुँदैन भन्ने सम्झाइ बुझाइ गरेर एउटा सुरक्षित ठाउँमा राखेको हुनाले मानव क्षति नभएको कारण त्यो हो।
डाक्टर साहब, अब अर्को कुरा म तपाईँसँग आउँछु अहिले। अब जुन अघि हामीले अब इन्जिनियरिङ भूगर्भविदको कुराकानी गऱ्यौँ, एउटा अर्को बाढी पहिरोले निम्त्याउने समस्या र जुन जोखिम अनि मानवीय क्षति र भौतिक क्षतिका कुरा आफ्नो ठाउँमा छन्, तर भौतिक क्षति विकास निर्माणको पाटोमा सडक निर्माण गरिन्छ। अब सिन्धुपाल्चोकै ठाउँ हेर्नुहोस्, बाह्रविसेदेखि मास्तिरका सडकहरू अहिले हिँड्न अब जानै नसकिने परिस्थिति छ। उत्तरी नाका जोडिएको एउटै मात्र सडक तातो भुइँचालोपछि बन्द रह्यो र त्यो बिचमा अर्को अहिले ग्रामीण सडकहरू प्रत्येक गाविस वडा वडामा कृषि सडकका नाउँमा पनि विस्तार हुँदैछन्। यो बिचमा ती सडकहरू राम्रोसँग नबनेका हुँदाखेरि गाडी दुर्घटना परेर त्यही कारणले अरू सयौँको मृत्यु भइसकेका छन् इतिहास हेर्दाखेरि। र भूकम्पसँग र यो बाढी पहिरोसँग मात्र जोडिँदैन, भौतिक संरचना निर्माणका पाटो पनि त्यत्तिकै जोडिन्छन्। अब हामीले गर्नुपर्ने चाहिँ के हो त डाक्टर साहब?
होइन, गर्नुपर्ने कुराहरू प्रष्ट छन्।
अब सिन्धुपाल्चोकै कुरालाई हेर्ने हो भने बढी भूकम्प प्रभावित जिल्लालाई हेरौँ, त्यो बस्ती स्थानान्तरण गर्ने स्थानीयले आफ्नो थाकथलो छोड्न मान्दैनन्, किनकि आफूले गरी खाने ठाउँ, अघि मान्यज्यूले भन्नुहुन्थ्यो आफ्नो पुर्खाको त्यहीँ छ, अन्त कहाँ लगेर राख्छ राख्छ थाहा छैन, छोड्न मान्दैनन्, मानवीय क्षति भौतिक क्षति हुन्छ पक्कै पनि त्यसरी त।
अब कुरो प्रष्ट छ, हेर्नुहोस्, एउटा डाक्टरले मान्छेको शरीरको रोग पत्ता लगाएर कस्तो उपचार गर्नुपर्छ भन्ने डाक्टरले जान्दछ भने भूगर्भशास्त्री, दक्ष भूगर्भशास्त्रीहरूले त्यो भूभागको अवस्था बुझेर सुधार्नको लागि के गर्नुपर्छ अथवा सुधार्न गाह्रो छ भनेदेखि सुरक्षित ठाउँमा कहाँ गएर बस्दाखेरिमा सुरक्षित रहन सकिन्छ भन्ने कुरा भूगर्भशास्त्रीहरूले त्यो सुझाव
अहिले सिन्धुपाल्चोकको अवस्था यो विषयलाई जोडेर भनिदिनुहोस् त।
दिन सक्छन्, त्यो दिन सक्छन्। तर कुरो के त भन्दा हामीले पटक पटक दोहोऱ्याइराखेका छौँ कि अध्ययन गराउने चाहना हुँदैन हाम्रा माथिल्ला निकायहरूको।
हजुर
अध्ययन भइहाल्यो भने पनि त्यसपछि त्योबाट आएको चाहिने फाइन्डिङ्सहरू छ नि, त्यसलाई चाहिने इम्प्लिमेन्ट नगरी त, काम नगरी त कुरा गरेर त कागज जति ठुला ठेली बनाए नि हुँदैन।
हजुर हजुर
संसदमा सभासदहरूले, मन्त्रीहरूले जतिसुकै भाषण गरे नि केही हुनेवाला छैन। गर्नु पर्यो, स्पटमा गएर केही गर्नु पर्यो।
हजुर।
जबसम्म विज्ञहरूको सुझाव लिएर सम्बन्धित ठाउँमा गएर त्यो काम गरिँदैन, त्यो हुनेवाला छैन। अब भोटेकोशीदेखि माथिको बाटो अल्टरनेटिभ खोज्नुपर्छ अबको अवस्थामा, गाह्रो छ त्यो।
हजुर
अहिले मात्रै होइन, अर्को वर्ष केही वर्षपछि फेरि त्यहाँ समस्या आउन सक्छ, ती सम्भावना होइन।
हजुर। जोखिमका क्षेत्रहरू कुन कुन हुन्, बढी जोखिम रहेका क्षेत्रहरू?
अब त्यो म तपाईँलाई प्रत्येक चाहिने गाविस गाविस स्पट स्पट भन्न अलिकति गाह्रो पर्न सक्छ मलाई। अब तपाईँको म एउटा घटना फेरि दोहोऱ्याउँछु यहाँलाई। 2000 कति सालमा भन्नुहोला भनेदेखि 53 सालमा यहाँहरूलाई थाहा होला लार्चा, जुन लार्चाको अहिले चाहिने जो 109 किलोमिटर, त्यो बाटोको 109 किलोमिटरको ठाउँ हो। लार्चामा श्रावण 7 गते 53 सालमा के भयो त भन्दाखेरिमा एकैचोटि लार्चामा भएका 22 घरमध्ये 16 घर सुट्टै मिनेटभरमा लग्यो, 54 जना मान्छे उत्तिखेरै मरे। अनि के भयो, राज्यलाई मतलब छैन। हेर्नुहोस् है त, माथि हिमताल छ, त्यो भैरवकुण्ड खोलाको माथि हिमताल थियो। हिमतालको कारणले गर्दाखेरि ल हिमताल फुट्यो अरे, हिमताल फुटेर आएर लार्चा स्वाहा पार्यो भन्ने कथा भयो। त्यसपछि वास्तवमा अब त्यो हो कि होइन थाहा थिएन। अनि केही समयपछि हामी त्यहाँ गयौँ, वास्तवमा के रहेछ त भन्दाखेरिमा हिमताल फुटेको होइन रहेछ।
हजुर
कति हेलिकप्टरहरू उडे, हिमताल फुटेको हो कि होइन हेर्नु पऱ्यो, थाहा पाउनु पऱ्यो भनेर कति खर्च गरे, तर त्यो केही पनि होइन रहेछ। हामी त्यहाँ गइयो, अध्ययन गरियो, के रहेछ त भन्दा अहिलेको जस्तै नि अलिकति माथितिर पहिरो गएछ, पुर थुन्यो, ड्याम बनायो। जब त्यो ड्याम फुट्यो, फुट्दाखेरिमा आएर के भयो त भन्दा त्यो बस्ती लग्यो, त्यत्र मान्छेहरू एकै मिनटमा त्यो सबै स्वाहा पार्यो क्या नि।
हजुर।
त्यसपछि तपाईँको कति सालमा त भन्दा 2038 सालमा एउटा ग्लेसियल लेक आउटबर्स्ट भएको छ भोटेकोशीको शिरमा तिब्बतमा। त्यसको कारणले गर्दा त्यो बेलाको मितेरी साउ लगेको थियो सभासदज्यू है। अब उहाँहरूलाई थाहा छ, बाटो सबै बिगारेको थियो। यस्ता घटनाहरू पहिला पनि थिए, अहिले अस्ति केही दिन अगाडि भयो, पछि पनि हुन्छ। हामीलाई थाहा छ त्यो, किन त भन्दा हामी जान्दछौँ त्यहाँको भूबनोट कस्तो छ, यी प्रकृतिका प्रक्रियाहरू कसरी चलिरहेछन्।
मानव बस्तीका लागि त्यो ठाउँ अब जोखिम हो डाक्टर साहब?
अब जोखिम छ, मानव बस्तीको लागि जोखिम छ। हामीले गर्नुपर्ने कुरो के छ त भन्दा अत्यन्त महत्त्वपूर्ण कुरो भू उपयोग नीति अपनाउनु पर्छ। भू उपयोग नीति कस्तो त भन्दाखेरिमा अध्ययन गरेर सत्य तथ्यको आधारमा कुन ठाउँमा बस्ती बस्ने छुट्याउनुपर्छ, कुन ठाउँमा खेती गर्ने त्यो छुट्याउनुपर्छ, कुन ठाउँमा उद्योग धन्दा चलाउने त्यो छुट्याउनुपर्छ। यदि त्यो स्थितिमा अझै पनि हामी जाँदैनौँ भने नेपालले अत्यन्त ठुलो जोखिम मोल्नुपर्छ। प्रत्येक वर्ष यस्ता घटनाहरू बढ्दै जान्छन्।
मान्यज्यू, अब ताप्लेजुङको तमोर नदीको अलिकति इतिहास अलिकति बताइदिनुहोस्। तमोर नदीका क्षेत्रका जुन आसपासका बस्तीहरू कस्ता छन्, त्यहाँ निम्तिन सक्ने जोखिमहरू के छन् र न्यूनीकरणका उपायहरू त्यहाँका स्थानीयहरू र अब यहाँका राज्यका निकायले गरिरहेका प्रयास र गर्नुपर्ने प्रयासहरू के छन् तमोर नदीका आसपासको क्षेत्र? अहिले बाढीलाई मात्र हेरौँ, पहिरोलाई मात्र हेरौँ।
अब ताप्लेजुङ त तमोर नदीलाई हेर्ने हो भने त्यसको स्थिति अझै पनि जोखिम छ र अहिले पनि त्यस्ता बाढी पहिरो आउन सक्छन्, किनकि त्यसका साइडहरू बडा भिरालो खालको चाहिँ बस्तीहरू गाउँहरू छन् र यस्तो बर्सात बढी भयो भने पुनः फेरि जमिनहरू बग्ने अनि खोला थुनिने अनि खोलाले सबै त्यस क्षेत्रका बस्तीहरूलाई बगाउने।
हजुर।
पहिला यो 72 सालभन्दा अगाडि पनि त्यस्ता घटनाहरू घटेका छन्, त्यो तमरको शिरदेखि तलैसम्म नै है। त्यसले गर्दाखेरि अब राज्यले ती बस्ती जोखिम भएका बस्तीहरूलाई त्यो यहाँबाट उठाउनुपर्छ र सम्बन्धित भूगोल हेरेर त्यो ठाउँमा त्यो बाढी पहिरो नलागेको ठाउँमा बस्तीहरूलाई चाहिँ स्थापित गराउनुपर्छ। नत्र त्यो अहिले भएका जस्तो हान्द्रुङ, दोभान, माझीटार र यी बजारहरू यदि त्यो ठाउँबाट उठाइएन भने पुनः त्यो तम्मरको बाढी यसरी आउनेछन् र कुनै समयमा त्यो बस्तीहरू लान्छ हेर्नुहोस्।
हजुर।
त्यसले गर्दाखेरि त्यो ठाउँलाई अन्य ठाउँमा स्थापित गराउनुपर्छ। मैले अनुभव गरेको कुरा मेरो क्षेत्र पनि हो त्यो है। त्यसले गर्दाखेरि अहिले पनि ती अब भनौँ सिवा, मितलुङ, अहिले मितलुङमा चाहिँ नि हिजोको बाढीले थुनिएको छ र त्यहाँबाट त्यो थुनिएको खोला क्रमशः अलिअलि बग्दैछ भन्ने सुन्दैछु म।
हजुर हजुर।
त्यो एकैचोटि झ्याम्मै चाहिँ खुल्यो भने त फेरि त्यहाँदेखि तलको बस्ती सबै ती बजारका त्यो तम्मरका किनारमा बस्नेहरूलाई सबै क्षति गराउँछ। तर क्रमशः थोरै थोरै मात्रामा खोलिँदैछ भन्ने सुन्दैछु म। र भविष्यको निमित्त ती बस्तीहरूलाई अन्य ठाउँ नलगिकन ती बस्ती त्यसमा त दुई चार गाविसका हिसाबले त्यो 5-6 वटा गाविसहरू पर्छन्।
कस्ता कति ठाउँहरू हुन सक्छन् त्यस्ता जोखिम भएका गाविसका हिसाबले?
ती
कति बस्ती छन् ती गाविसमा?
ती खोलाका साइडमा त्यस्ता भनौँ मैले अघि भने सिवा, तापेथोक, सिवा, मितलुङ, हान्द्रुङ, दोभान, माझीटार यी ठाउँहरूमा चाहिँ बस्तीहरू बजारको रूप लिएर बसेका छन्। र ती ठाउँहरू
तपाईँलाई कति मेरो विषयमा मात्रै कुरा उठाउला, सांसदको विषयमा मात्रै कुरा उठाउला भनेर लाग्ला, तर केही आरोपहरू पनि तपाईँलाई लगाउँछु। चुनाव ताका के चुनावका ताका, निर्वाचन ताका, तपाईँहरूले गर्ने विषयहरू, चुनावी एजेन्डा नै के हुन्छ? म बाटो बनाइदिन्छु, म हामी होइन कि त्यहाँ म बाटो बनाइदिन्छु, म पुल बनाइदिन्छु, म तपाईँहरूलाई यो दिन्छु ऊ दिन्छु भनेर जुन एउटा विकास निर्माणको आश देखाइदिनुहुन्छ त्यहाँका मतदाताहरूलाई, त्यति बेलाका मतदाता पछाडि नागरिक हुनुहुन्छ, पछाडि जनताको रूपमा तपाईँहरूले लेखिदिनुहुन्छ जनताको भरमा।
हो
अनि जब अब कार्यान्वयन गर्ने पाटो अनि गर्नुपर्ने बेला आउँछ, चुनाव जितेर तपाईँहरू माथिल्लो संसदमा आइसक्नुहुन्छ, तब दोष लाउनुहुन्छ राज्यलाई, राज्यले गरिदिएन, भोलि त्यो ठाउँमा फेरि तपाईँले चुनाव लड्नुपर्छ, फेरि जानुपर्छ। त्यो भनिरहँदा कार्यान्वयन गर्न नसक्नुको असफलता तपाईँ आफैले आफैलाई ठान्नुहुन्छ कि ठान्नुहुन्न मान्यज्यू?
होइन, त्यो त मेरो पनि जिम्मेवारी हो, त्यो त मैले महसुस गरेको छु। र त्यसले गर्दाखेरि अब यस्तो यस्तो दैवी घटनाहरू घट्छ भन्ने कुरा त्यो ठाउँको त्यो म भूगोलविद होइन, मलाई त्यो कुरा जानकारी छैन।
हजुर,
पानी पर्छ त्यो भिरालो जमिन बगेर आइहाल्छ,
तर त्यहाँ कार्यकर्ताको स्वार्थ र तपाईँका त्यहाँ व्यक्ति झुन्ड झुन्डका स्वार्थको लागि भूगर्भविदले दिएको स्थान र भूगर्भविदले भनेको ठाउँ र उनीहरूको कन्सल्ट गर्ने ठाउँ नै तपाईँहरूले राख्नै मान्दै मान्नुहुन्न। एउटाको स्वार्थ एक ठाउँमा विद्यालय भवन बनाउने हुन्छ, अर्कोको अस्पताल बनाउने हुन्छ, पुल अलिकति 2 मिटर माथि हाल्ने कि 2 किलोमिटर तल हाल्ने भन्ने हुन्छ, ती ठाउँ कतिका जोखिम छन् भने तपाईँहरू कार्यकर्ताबाट घेरिएको हुनुहुन्छ। तपाईँहरू त्यतिखेर यति निरीह देखिनुहुन्छ कि जबकि एउटा तपाईँहरू मानार्थ जस्तो मात्रै भइदिनुहुन्छ जस्तो लाग्छ मलाई।
होइन, त्यसो होइन कि भविष्यमा यो गरतिर यो तमरको साइडको यो बस्ती यस्तै बाढी पहिरो आयो भने यसलाई चाहिँ बाढीले चाहिँ यसलाई राख्दैन, यो बगाउँछ भन्ने कुरो थाहा हुन्छ हामीलाई।
सिन्धुपाल्चोकमा जस्तै अब प्रतिपक्षी र सत्तापक्षी भनेर त्यहाँ पनि कुनै त्यस्तो भान नझल्किने टाइपको छ कि छैन ताप्लेजुङमा चाहिँ?
होइन, त्यस्तो हाम्रो पनि छैन। यस्ता घटनाहरूप्रति सबै राजनीतिक दल, सांसद लगायत त्यहाँ त्यस जिल्लाका चाहिँ कार्यकर्ता साथीहरूको एउटै आवाज हुन्छ, एउटा उद्धार कसरी गर्ने भनेको सबैले जुट्नुहुन्छ। र त्यस्तो राजनीतिक आग्रहपूर्वक हिसाबले कुनै पार्टी अगाडि बढ्दाखेरि एउटा चाहिँ माइनस गर्ने, एउटा माइनस हुने त्यो परिपाटी छैन हेर्नुहोस्। र त्यसले गर्दाखेरि अब यो तमरको 2 वर्ष भयो यसले चाहिँ क्षति पुर्याएको, गत साल पनि क्षति पुर्याएको छ, यो वर्ष पनि अब क्षति पुर्याएको छ। र मैले अघि भने अब ती मैले भनेका बस्तीहरू कुनै ठाउँमा स्थानान्तरण गरिएन भने पुनः यी बस्तीहरू जोखिम अवस्थामा पुग्छन् र त्यसले गर्दाखेरि यिनीहरूलाई तत्कालै कुनै ठाउँमा चेन्ज गरेर अन्य ठाउँमा लगेर विस्थापित गराउनुपर्छ।
हजुर। अब रमेश मानेज्यूसँग आउँछु म। 22वटा जिल्ला के अरे 22वटा गाविसका कुराहरू अघि जुन हामीले गऱ्यौँ सिन्धुपाल्चोकका तातोपानी क्षेत्रका जुन भोटेकोशीले निम्त्याउने अब विनाशका कुराहरूमा, ती क्षेत्रमा अब बस्ती बाहिर निकाल्नको लागि त्यहाँका बस्तीहरू कति पीडितहरू छन्, तिनीहरूको अहिलेको अवस्था तपाईँहरूले कसरी ल्याउनुभयो? त्यहाँ राजनीतिक दलहरूको समन्वयको कुरा अघि हामीले गरिहाल्यौँ। अब तपाईँहरूलाई एउटा राजनीतिक दलको प्रतिनिधि बनेर जानुहुन्छ, त्यो बिचमा अहिले भूकम्प पछाडिका धर्म परिवर्तनका सवालले त्यत्तिकै स्थान पाएको अब गोर्खा, रामेछाप, दोलखा, सिन्धुपाल्चोकका घटनाहरू बाइबल बोकाएर त्यहाँनिर हिँडिन्छन्, पीडितलाई एउटा फकाउने मेलो र अलिकति रोजगारी दिने आशा थियो भनेर भनिन्छ। तपाईँहरू फेरि एउटा धर्मको आस्था राखेर राजनीति गर्ने उसमा पनि सँगसँगै त हुनुहुन्छ, खैर अब राप्रपा नेपालकै जस्तो त नहोला, तर त्यो बिचमा सँगसँगै भइसके पछाडि त्यो बिचमा भन्दा अलिकति कतै राजनीतिक आस्थाका कारणहरू पनि जोडिने हुँदाखेरि तपाईँहरूले भूकम्प पीडित अनि बाढी पहिरो पीडितका मुद्दाहरूसँग त्यति नजिक हुन सक्नुहुन्न कि फेरि?
हेर्नुहोस् भाइ, बस्ती अब जस्तो धर्मको कुरा गऱ्यो, धर्मको कुरामा चाहिँ राप्रपा नेपाल स्पष्ट धारणा छ कि राप्रपा धर्मको उसमा चाहिँ हामी राजनीति गर्दैन, हाम्रो पार्टी यो गर्दैन।
तर केन्द्रमा त एउटै देखिन्छ।
हामी होला अहिले तपाईँ एकीकरण हुँदैछ, तपाईँको राप्रपाको अर्कै आफ्नै नीति छ, हाम्रो अर्कै बस यो हो ल्यान्ड हो, आफ्नो आफ्नो ल्यान्ड छ, त्यसले गर्दा धर्मको नाममा हो हुँदैन। अब तपाईँको एक किसिमले अहिले तत्कालीन तपाईँको माथिको तपाईँको 6वटा गाविसको त छँदैछ, त्यो त भयावह अवस्था नै छ।
हजुर।
त्यसपछि यो तल्लो बेलमा तपाईँको जस्तो बारबिसे बजार दुईपट्टि त्यत्रो बजार बारबिसे बजार छ, त्यसपछि त्यो आदि तपाईँको बारबिसे आदि तपाईँको एक वारीपट्टि आएर तपाईँको रामजी गाविस पर्छ, त्यसपछि गएर धुस्कुनको तपाईँको सुनकोसी, अब तपाईँको चाहिँ महादेव थानको बजार, त्यसपछि गएर तपाईँको चाहिँ लामो साँगु, अब खाडी चौर, यो सबै तपाईँको अब बलैमेको बजार, सुगुडेको बजार, यो तपाईँको यदि तपाईँको यही अवस्थामा रहिरह्यो भने 2-4 दिन पानी कन्टिन्यू आयो भने र जस्तो तपाईँको अघि डाक्टर साहबले भने तपाईँको चाहिँ त्यो एउटा के अरे खासाको ऊ जुन पहाड खस्यो, खसेपछि त्यो जम्यो, त्यहाँदेखि त्यो फुट्यो। अब भूगर्भ विज्ञहरूले त्यहाँ हिमतालहरू पनि फुट्ने सम्भावना छ है।
एकदम छ।
भन्ने पटक पटक भन्ने आएछ। र त्यो पनि भएर यो तपाईँको यो कन्टिन्यू त वर्षा आयो भने त्यो सबै तपाईँको चाहिँ सिन्धुपाल्चोक मात्रै नभएन, तपाईँ तराईसम्म अब तपाईँको चाहिँ सिन्धुली सबै तपाईँको सबै जान्छ।
सुनकोशी बेसिनका क्षेत्रहरू जुन अघि हामीले त्यो भारतको बिहारसम्मको क्षेत्र परे,
त्यसमा तत्कालीन अघि पूर्व हाम्रो मान्यज्यूले भनेको थिएन, हामीले पटक पटक भन्दा पनि तपाईँहरूले के भने तपाईँहरूको कुनै तपाईँले किन गएन, कहिले किन कहाँ कहाँ अहिलेसम्म प्रयास गरे भन्नुभयो र हामीले गरेर हाम्रो सुनाइ हुँदैन। हामीले गर्दा उहाँले भन्नुहुन्छ, हामीले जाँदाखेरि ल त्यो हामी तयार हामी गर्छौँ, तपाईँहरूको कुरा चाहिँ हामीले सुनाएको उ गरेको छु, सदैव छु, हामी तपाईँहरूको कुरा कार्यान्वयन गर्छौँ भन्ने पक्ष अहिलेसम्म कार्यान्वयन गर्ने पक्षमा त्यसै विषयहरू।
सदनमा उठाएका विषयहरू
अब अर्को कुरा के भने जस्तो तपाईँको चाहिँ त्यत्रो तपाईँको चाहिँ सुनकोशी तपाईँको भोट अप्पर भोटकोशी तपाईँको अहिले फेरि तपाईँको चाहिँ 50 मेगावाटको बनाउँदैछ दोस्रो, पहिलो तपाईँको चाहिँ चलिरहेको 68 के अरे 38 मेगावाटबाट 45 मेगावाट चलिरहेको त्यो तपाईँको अहिले तपाईँको चाहिँ त्यो बन्द छ। त्यसपछि 200 मेगावाट तपाईँ मध्य भोटकोशी त्यस्तो अब छ। अब त्यस्तो अवस्थामा तपाईँको एक किसिमले हामीले कुनै राजनीतिले जोडेर चुनावको बेलामा हो, तपाईँले अघि भनेको कुरा म अलिकति जोड्न चाहन्छु। चुनावको बेलामा 3 महिना तपाईँको एकले अर्कालाई बजाउने जनतालाई तान्नुलाई त्यो तपाईँको चाहिँ झुट्टा त बोल्छ, झुट्टा नबोलिकन राजनीति हुँदैन। राजनीति धर्म हो, संस्कार हो, म चाहिँ मैले भन्नुपर्दा। त्यस कारणले अब 3 महिनापछि सिद्धियो नि त, 3 महिनापछि चाहिँ हामीले जनता
गरेका प्रतिबद्धताहरू भुल्न पाइन्छ 3 महिनापछि के?
होइन, 3 महिनापछि तपाईँको सबै भुलेर सबै पार्टी एक भएर यो प्रतिपक्ष यो विपक्ष यो सत्ता पक्ष नभने यो पार्टी यो दल नभने एकजुट भएर जनताको लागि हामी जनताको पिउन हो, जनताको तपाईँ हामी तपाईँको चाहिँ प्रतिनिधि हो, जनताको चाहिँ दुःख सुखमा हामी साथ दिन्छौँ भन्ने जुन
चुनाव नजितुन्जेल र माथि सत्तामा नपुइन्जेल जनताको पिउन, तर चुनाव जितिसकेपछि जनताको शासक
होइन, यो कताबी हो नि, यो तपाईँ स्वीकार्य छैन, यसमा होइन होला होइन के
होइन। रमजोत मान्यज्यू होइन, मैले मान्यज्यूलाई उता सोधेँ होइन, त्यस्तै देखिन्छ नि परिपाटी त, नेपाली राजनीति त त्यही पनि हो नि त।
यो
कुनै जिल्लामा त्यस प्रकारको कुनै सांसदले त्यस प्रकारको गरे होलान्, तर मेरो ताप्लेजुङमा हकमा चाहिँ म शासक, म सेवक हुँ त्यहाँको जनताको निमित्त।
होला हाम्रोमा छैन।
तर सेवक शासक बन्ने प्रवृत्ति मौलाएर अहिले दुःख पाइरहेका पनि हुन्।
होइन, अब त्यस्ता व्यक्तिहरू कहिले चुनावमा आउन सक्दैनन् दोस्रो चुनावदेखि।
अब ल मैले अब डाक्टर साहबसँग जोडिन्छु। संरचना बलियो बनाउने भनेर अहिले जुन भूकम्प प्रतिरोधी घरका कुराहरू आउँछन्, बाढी प्रतिरोधी घरका कुराहरू अब हाल्दाखेरि डिपिसीका कुराहरू, अहिले जुन पुनर्निर्माणका रकम किस्तामा दिने विषय पनि त्यही छन्। अब रडका कुराहरू आउँछन्, सिमेन्टका कुराहरू, इँटाका कुराहरू आउँछन्। यो भनिरहँदा जमिन नै थिलथिलिएको छ, भीमकाय पहिरोमा बनेका जतिसुकै संरचना जतिसुकै ठुलो राम्रो गुणस्तरको बनाए पनि त्यो भनिसकेपछि हामी सुरक्षित छौँ भन्ने ठाउँ हुँदो रहेछ नि डाक्टर साहब?
हो, एक्ज्याक्टली सही कुरा पोइन्ट गर्नुभयो तपाईँले। अब तपाईँले भनिसक्नुभयो, मैले धेरै भन्नै पर्दैन। रडका कुरा गरिन्छ, सिमेन्टका कुरा, बालुवा के का कुरा गरिन्छ नि। जब ती सबै राखेर संरचना बनाउने ठाउँको अध्ययनै छैन, त्यो कतिको बलियो छ, अब बाढीको विरुद्धमा कतिको दह्रो छ, बलियो छ, त्यसपछि चाहिँ भूकम्पसँग कतिको प्रतिरोध गर्न सक्छ, ती कुराको अध्ययनमा ध्यानै दिँदैनौँ, बलियो बनाउने मात्रै भन्छौँ। हाम्रो सबभन्दा कमजोरी एउटा त्यो छ। हेर्नुहोस्, तपाईँलाई मैले भन्नै पर्छ, संसारका सबै मुलुकमा, विकसित मुलुकहरूमा त त्यस्तो ठाउँ नै छैन जहाँ जमिनको गुण फेला पारेर अध्ययन गरेपछि मात्रै त्यसले भूकम्पलाई कस्तो प्रतिक्रिया दिन्छ, कत्रो भूकम्प आउँदा त्यो जमिनको हलचल कत्रो हुन्छ, त्यो ढुङ्गाले माटोले कस्तो व्यवहार गर्छ, त्यो बुझेपछि मात्रै मान्छेले घरको जग खन्छ, कत्रो घर बनाउने भन्ने त्यसपछि निर्णय गर्छ त्यो मान्छेले। तर दुर्भाग्यवश नेपालमा 50वटा घर पनि त्यस्तो किसिमले बनेका छैनन्।
अहिलेसम्मको इतिहासमा
राजधानीमा तपाईँको 50वटा घर त्यो विधिले बनाएका घरहरू हामीसँग छैन। के गर्छौँ? ठुला घर बनाउन चाहन्छौँ, सोख गर्छौँ, राम्रा राम्रा मेटेरियल हाल्ने भन्छौँ, आउँछन्, तर त्यो सबै राख्ने जमिन कस्तो छ त्यसमा कसैको चाहना छैन।
पिल्लर र बिमका कुराहरू आउँछन्।
अहिले अत्यन्त दुःखको कुराहरू यही नै छन् हेर्नुहोस्। त्यस कारणले हामीले भन्ने कुराहरू भनिरहेका छौँ, हामीले दिने सुझावहरू दिइरहेका छौँ सम्बन्धित ठाउँले। अब मान्यज्यूहरूलाई म के अनुरोध गर्छु भने यहाँहरूले अरू अरू कुरा गरेको साथसाथै आफ्नो क्षेत्रमा भूगर्भविद लगेर अध्ययन गराउनुपर्छ, त्यसपछि मात्रै अरू गतिविधि अगाडि बढाऊ भनेर सरकारलाई र सम्बन्धित निकायलाई जबसम्म यहाँहरूले भन्न सक्नुहुन्न, जबसम्म त्यो काम गर्नुहुन्न, तपाईँको सिन्धुपाल्चोकले यस्ता घटना बेहोरिरहनुपर्छ, तपाईँको चाहिने ताप्लेजुङले यस्ता घटनाहरू बेहोर्नु परिरहन्छ।
ताप्लेजुङ
मान्यज्यूहरू, म दुःख साथ यो कुरा यहाँहरूलाई भन्नै पर्छ, किन त भन्दा हाम्रो भू बनोट भूभाग यस्तै किसिमको छ।
मानिज्यू, अब जुन भूगर्भविदहरू लिएर गएर पुनर्निर्माणका कार्यहरू, एउटा त त्यहाँ अघि पनि हामीले भन्यौँ, यस अगाडि गएको बाढीले पनि त्यत्तिकै क्षति पुर्यायो, पहिरोले त्यत्तिकै क्षति पुर्यायो, सदरमुकाममा 5 चोटि आगलागी भयो, फेरि पनि संरचनाहरू बनाउनै छन्, भूकम्पले पनि ताप्लेजुङलाई नै असर पारेकै हो। त्यो क्षेत्रमा पुनर्निर्माणका कार्य सुरु हुँदैछन्, ढिला भयो तर गर्नु त अब सुरु हुँदैछ। तर यो बिचमा अब तपाईँहरूले उहाँ डाक्टर साहबले दिएको सल्लाहहरूलाई कसरी अवलम्बन गर्नुहुन्छ, लिएर जान सक्ने क्षमता राख्नुहुन्छ अब तपाईँहरू?
होइन, त्यो विषय त जुन भूगर्भविद डाक्टर साहबले जुन भन्नुभयो त्यो एकदम राइट कुरा हो।
हजुर।
र त्यसरी नै अनुसन्धान गरेर भूगर्भविदहरूको सल्लाह अनुसार मानव बस्तीहरू बसाइयो भने यी क्षतिहरू हुनुहुन्न।
एउटा राहत र उद्धारको नाममा पीडितको माथि राजनीति गर्ने परिपाटी भन्दा पनि त्यस्तो खालको एउटा जुन सचेतना जनचेतनामूलक कार्यहरू र भौतिक संरचना बनाउँदाखेरि यसरी भूगर्भविदले लिएर गयो भने एउटा देखासिकी प्रवृत्ति हाम्रो नेपाली समाजमा छन्, यो राम्रो कुरालाई नि देखासिकी पो गरिदिन्छन् कि?
अब त्यो चाहिँ त्यो आफ्नै कुरा भयो कि, तर के भने जुन डाक्टर साहबले भन्नुभयो अनुसार यदि गरियो भने त्यो उपयुक्त हुन्छ भन्ने मैले चाहिँ ठानेको छु। तर अहिलेसम्म राज्यले पनि गरेको छैन, हामीले पनि त्यो कुरो आठान गर्छौँ, तर त्यो कार्यान्वयन गर्ने प्रक्रियामा हामी बिर्सिन्छौँ। त्यो त हाम्रो आफ्नो कमजोरी पनि छ, त्यसमा हामीले आफै महसुस गरेका छौँ।
हजुर।
तर के भने अब मानव बस्ती र यो खोलाको नदीहरूको साइडमा बसाउने काम चाहिँ बिल्कुल हुँदैन भन्ने कुरामा चाहिँ हामी सचेत भइसकेका छौँ, किनकि मेरो जिल्लामा धेरैचोटि यस्ता घटनाहरू घटिसकेका छन्।
तर विकास निर्माणका कामहरू त्यही नदी किनारका छेउबाट सडक विस्तार हुन्छ, सडक नै पहिलो विकासको आधार भनिन्छ। त सडकको अब विकासको पहिलो आधार भइसकेपछि त्यहाँ मानव बस्ती स्वभावतः आफै मानव बस्ती बढ्दै जान्छन् र त्यहाँ किनकि व्यापार व्यवसाय सहज हुन्छ, अब आवत जावत सहज हुन्छ, मानिसको जीवन अब जीवन जीविकोपार्जन गर्नको लागि सहज हुन्छ। त्यो त अलिकति फेरि कठिन विषय होला नि मानेज्यू।
होइन, त्यो विषयलाई अब हामीले महसुस गर्नुपर्छ। अब त्यो खोलाको साइडमा त्यसको करिडोरको हिसाबले खोलाको साइडमा के अरे गाडीको बाटो फसाउने, मानव बस्ती बसाउने काम गर्नुहुन्न अब उपरान्त, किनभने प्रत्यक्ष मैले चाहिँ यो तालजुङमा बेहोरेको छु र त्यो अनुसारको सल्लाह दिने काम मेरो निरन्तर छ जनतालाई लगायत त्यहाँको दलहरूलाई। र अब उपरान्त कुनै बाटो गाडीको बाटो अब करिब करिब आफ्नो क्षेत्रमा पुर्याइएको छ, तर त्यो खोलाको घरतिरमा, तम्मरको घरतिरमा, म्याको घरतिरमा त्यहाँबाट लानुपर्छ भने म कुनै आँटमा त्यहाँको जनतालाई म सल्लाह दिने पक्षमा छुइनँ पनि।
हजुर।
अहिले पनि बाटोहरू चाहिँ लगिया छ कुनै रातो किताबमा योजना पारेर, तर त्यसरी खोलाको घरतिर मैले हाल्न दिएको छुइनँ।
अब सिन्धुपाल्चोकको सवालमा के हुन्छ मान्यज्यू?
यो डाक्टर सरले अत्यन्तै के अरे यो राइट कुरो गर्नुभयो, त्यो कुरा सही हो। जस्तो मलाई लाग्छ तपाईँको जुन तपाईँको विनाशकारी भूकम्प गएपछि लगभग तपाईँको 30-79 गाविस छ हाम्रो जिल्लामा। 79 गाविसमा लगभग तपाईँको अब मलाई लाग्छ 32वटा गाविसमा यो ठाउँमा मानव बस्ती बस्नुहुन्छ, यो ठाउँमा हुँदैन भन्ने कुरा जुन भूकम्प पीडितहरूले तपाईँको चाहिँ गरिसकेपछि हामीले त्यो ठाउँ त्यही कारणले अहिले तपाईँको जुन तपाईँको राज्यले जुन पुनर्निर्माण समितिमा जुन तपाईँको चाहिँ जुन इन्जिनियरहरू पठाएको थियो, प्राविधिकहरू पठाएको थियो, भर्खर भर्खर पास भएर आएको तपाईँको जे पनि खाने मुन्द्रे तुने तपाईँ जे पनि रक्सी पनि खाने, भाङ पनि खाने, त्यस्तो खालको तपाईँको भर्खर भर्खर बिचरा क्याम्पस उसमा निक्लेको।
हजुर।
अब त्यस्तो व्यक्तिले लिएर यस्तोले हुँदैन, उहाँले बनाएको तपाईँको चाहिँ यसले कसरी तपाईँको चाहिँ यो हुन्छ, यो ठाउँ बनाउनु पर्छ भन्ने किसिमले नै अहिले सिन्धुपाल्चोकमा धेरै तपाईँको चाहिँ पुनर्निर्माण गरेको छैन। राज्यकै त मुख ताकेर बस्छ। एक त राज्यले पनि 2 लाख रुपियाँ दिन्छ पाउँछ, अनि त्यसपछि थपेर बनाउँला भन्ने पक्ष भनेको एक त त्यो ठाउँमा चाहिँ अब बस्नु हुँदैन भन्ने सोचे तपाईँको जुन राजनीतिक दलहरू र तपाईँको चाहिँ जिल्लाको प्रशासन, तपाईँको स्वदेशी कर्मी सबैले यो ठाउँमा चाहिँ बस्नु यो चाहिँ यस्तो छ है, जोखिम अवस्था छ यो चाहिँ ठाउँ चाहिँ भनेर कारणले अहिलेसम्म बनाएको हो
त मैले केही समय अगाडि सिन्धुपाल्चोकको भ्रमण गरेर काभ्रे हुँदै आउँदाखेरिका सवाल के रहे भने सिन्धुपाल्चोकमा जुन ठाउँमा आफ्ना बस्ती ध्वस्त भए, बाढी पहिरोले होस् अथवा भूकम्पले होस्, त्यही ठाउँमा फेरि यसरी घर बनाउँछु, पूर्व फर्काएर बनाउँछु, अब चाहिँ पिल्लर हालेर बनाउँछु, अब चाहिँ सिमेन्टेड नै घर बनाउनु पर्ने रहेछ भन्ने छ। त्यो तर त्यो ठाउँको विषयमा उहाँहरूलाई जानकारी रहेनछ कि अथवा ज्ञान छर्न नसकिएको हो कि मेरो जमिन कस्तो छ भन्ने ज्ञान चाहिँ मैले पाइनँ नि।
त्यो एकदम सत्य, एकदम कुरा ठिक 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 हो, एकदम ठिक हो।
यो विषयमा अब डाक्टर साहबले भने जस्तो तपाईँहरू लिएर जानुहुन्छ भूगर्भविद?
त्यो कुरा तपाईँको हामीले भन्दा भन्दा चाहे तपाईँ जानु चाहे म, त्यो स्थानीयले भने पनि ए बाबा हाम्रो बस पुर्खाको थलो हो, हामी यो ठाउँमा नै बस्छौँ, हामी किन जाने, हामी दायाँ बायाँ तपाईँको आफ्नै बस बाबुबाजेको के अरे ऊ छ, पुर्खौली थलो छ, जग्गा जमिन छ, हामी यो ठाउँ बनाउँछौँ भनेर जबरजस्ती गर्छ। यो मात्रै होइन, तपाईँको अब तपाईँको त्यत्रो बाढी गइरहेछ, बाढी जाँदा तपाईँको अब उहाँबाट त्यो बाढी आइरहेछ, खुब त्यो मुढा तान्दै आएछ माछा।
हजुर।
तपाईँको कमसेकम तपाईँ 3 किलो 4 किलो माछा तपाईँको चाहिँ डोकोमा, डोको होइन तपाईँ थुन्जेमा अङ्गुसे लगाएर तपाईँको माछा मैले लिएर आएँ। तपाईँको त्यही दिन झिकेको माछा तपाईँको 3टा अस्तिको दिन भनेपछि उपहार होइन, मैले किनेर लिएको हजुर होइन।
उपहार दिएर पठाइदिए। ए
जस्तो मोहनजीले पनि ल्याउनु भयो। अब तपाईँको उसको अब उस यो भूकम्प जुरे पहिरोमा पनि ए बाबा यसमा नगर्नु, भोलि जुरे पहिरो तपाईँको चाहिँ बाँध भएको छ, ताल बनेर त्यो फुट्ने सम्भावना बढेर सबै सुरक्षा कर्मीहरूले सिटी बजाएको छ, हामीले सम्झाएको छ। उहाँ खोलामा माछा तपाईँको ए फरियाएको बेतमा माछा अब के गर्ने भनेर साध्य छैन। त्यो अज्ञानता अशिक्षितको कारणले गर्दाखेरि हाम्रो पनि कमजोरी छ, हाम्रो पनि कमजोरी हो।
प्रमोसन तपाईँहरूले गर्नु रहेछ, कमी दिएन।
हामी त्यसमा तपाईँको चाहिँ रियलाइज गर्छु, किनभने हामीले बेलामा फुर्सद मिलाएर यसलाई यस्तो गर्नु हुँदा बेला बेला भनिदिएको भए सायद उनीहरू अलिकति सचेत हुन्थ्यो। अब हाम्रो फुर्सद छैन, एकचोटि भन्यो त्यो बिर्सिहाले, त्यो कारणले पनि अलिकति तपाईँको त्यो अवस्था आएको हो भन्ने भन्छु।
अब डाक्टर साहब, अघि पूर्वाधारको कुरा गरेँ मैले अघि डम्बरध्वज मान्यज्यूसँग र उहाँसँग।
हजुर।
अब सडकका नदीका किनारमा सडक बन्छन् करिडोरका रूपमा, सजिलो पनि हुँदो रहेछ क्यार, तर त्यो बिचमा बस्तीहरू बस्छन् मानव जीवन सहजको लागि, र त्यही ठाउँमा बलियो बनाउन सकिने आधारहरू रहन्छन् कि रहँदैनन्, अथवा सडक किनारमा के अरे नदी किनारमा सडक र सडक किनारमा बस्ती बस्नु उपयुक्त हुन्छ कि हुँदैन, यो बिचमा अहिलेको अवस्थालाई मूल्याङ्कन गरेर बताइदिनुहोस् न।
अब यी कुराहरू नि अब सबै ठाउँमा one size fits for all भन्ने कुरो हुँदैन हेर्नुहोस् है त। अब जस्तो कतिपय ठाउँमा सडकको किनारमा घरहरू बनाउनै हुँदैन।
हजुर हजुर
विशेष गरेर अहिले भन्नै पर्छ सिन्धुपाल्चोक जिल्लाको माथिल्लो भागको अवस्थामा जुन किसिमले घरहरू बनाइएका छन् ती कुनै किसिमको सुझबुझ विचार र अध्ययन नगरिकन बनाइएका छन् है।
हजुर
ती ठाउँहरू त्यो ठाउँको भौगर्भिक स्थिति, त्यहाँको चट्टान माटो आदि इत्यादिको ज्ञान भएको खण्डमा मान्छेले त्यहाँ चाहिने बनाउँछु बस्छु भन्ने विचार गर्दैन। तर त्यो भन्दैमा सबै ठाउँमा कुनै ठाउँमा कुनै भ्यालीमा पनि बाटोको आडमा घरहरू बनाउनै हुँदैन भन्ने त्यो कुरो पनि होइन।
हजुर।
त्यसकारण फेरि पनि म यहाँलाई जोड्छु,
तपाईँले ताप्लेजुङको कति अध्ययन गर्नुभएको छ? अघि डम्बरध्वज मान्यज्यूले भन्नुभयो त्यो क्षेत्रमा बस्ती अब विस्तारको लागि र बस्ती बस्नको लागि अब पूर्ण रूपमा बन्देज नै लगाउनुपर्छ खालका कुराहरू गर्नुभयो, ती क्षेत्र कतिका छन्?
होइन, ताप्लेजुङको बारेमा म धेरै भन्न सक्दिनँ किनभने त्यो ठाउँको त्यति धेरै ज्ञान छैन मलाई, सिन्धुपाल्चोकको गोर्खाको जति छ।
हजुर हजुर
तर के हो त भन्दा सबैको गाँठी कुरा चाहिँ के हो त भन्दा राम्रोसँग अध्ययन हुनुपर्छ, अध्ययनको आधारमा जे कुरा सिफारिस गर्छन् त्यसलाई फलो गर्नुपर्छ। अब तपाईँको कुनै मान्छेले चाहिने मेरो पुर्खौली थलो पनि छोड्दिनँ, सडकको ठाउँमा बसेर मेरो आय आर्जन छ भने म किन छोड्छु भन्छ भने त्यो अवस्थामा सरकारले तिनीहरूलाई कुन किसिमले हो कारबाही गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, त्यो राज्यको काम हो, त्यो राज्यले गर्नुपर्छ। अनि बस्न हुँदैन भनेको ठाउँमा चाहिँ गएर बस्ने अनि आपत परेको बेलामा सरकारले गरेन भन्ने त्यो पनि त पाइँदैन नि, मनलाग्दी गर्नु त पाइँदैन नि।
हजुर हजुर।
त्यस कारणले राज्य प्रष्ट हुनुपर्छ, भू उपयोग नीति ल्याउनुपर्छ, कुन ठाउँमा बस्ती बस्ने, कुन ठाउँमा उद्योग चलाउने, कुन ठाउँ स्कुल बनाउने, कुन ठाउँमा के गर्ने भन्ने कुरा प्रष्ट हुनुपर्छ, स्पष्ट स्पष्ट हुनुपर्छ।
भू उपयोग नीति स्पष्ट हुनु पर्यो राज्यको। अब मैले अब जुन उत्तरार्धमा छौँ यो चरणको कार्यक्रममा अब कुराकानी गर्छौँ। डम्बरध्वज मान्यज्यू, उहाँले भन्नुभएको कुराहरू के छ भने अघि भन्नुभयो जुन राज्य आफू बस्ती बस्ने ठाउँमा एक ठाउँमा बस्ने, तर जब आपद विपद आइलाग्छ राज्यले केही गरेन भन्ने जुन परम्परा छ हाम्रो त्यो चल्दै पनि आएको छ। अब त्यो गरिरहँदा त्यहाँ बसिरहनेलाई निकाल्ने अथवा अर्को सामूहिक आवास र सुरक्षित स्थानमा सारिरहँदा त्यहाँ कुनै कार्यकर्ता, कुनै आफ्ना मान्छे, बिजनेस र त्यसबाट लाभ लिने सांसदहरू अथवा राजनीतिक दलहरू छन् भने एक मुख भएर तपाईँहरू सांसदहरू रूपमा हटाउनुपर्छ र त्यो यदि जोखिम छ भनेर लाग्न सक्नलाई संसदमा आवाज उठाउन र त्यो क्षेत्रमा जिल्लामा आवाज उठाउन तपाईँहरू सक्षम हुनुहुन्छ?
एकदम हामीले त्यो पहिला पनि कुरा उठाइरहेको छौँ सदनमा पनि।
तर सिन्धुपाल्चोकका केही घटना त्यस्ता छन्, अहिले मान्यज्यू छ आउँछु म, ताप्लेजुङमा त्यस्ता घटनाहरू नहोलान् पनि कि?
अब सम्भवतः त्यस्तो जोखिम बस्तीहरूलाई उठाउनुपर्छ र जिल्लामा हाम्रो कुरा भइरहेछ र सदनमा पनि यो विषयहरू प्रत्येक सांसदले कुरा उठाइरहेछन् र त्यसको निमित्त अब यी खोलाका घरतिर घरतिरमा साइड साइडमा बस्तीहरूलाई स्थायी रूपमा राख्नु हुँदैन, त्यो हाम्रो मान्यता हो र हामीले त्यो सल्लाह सुझाव त्यहाँको जनतालाई दिने हो।
हजुर हजुर
तर त्यही कुरा अघि आएछ कि आफ्नो थाकथलो छोड्न मान्दैनन् जनताले र उहाँहरू त्योभन्दा अन्य ठाउँ जाँदाखेरि समस्या पनि देखिन्छ। हेर्नुहोस्, उनीहरूको त्यहाँ आफ्नो घर पाइप, घर नजिक खेतीपातीदेखि लिएर सबै कुराहरू त्यहाँ जोडिएको हुन्छ हेर्नुहोस्। त्यसले गर्दा उनीहरूले त्यो ठाउँ छोडेर अन्यत्र लाँदाखेरि उनीहरू जाने पनि चाहँदैन हेर्नुहोस्, समस्या त्यो एउटा छ।
हजुर हो।
त्यसले गर्दाखेरि त्यो दुइटै कुरा मिलाउनलाई अलिक समय लाग्छ।
अब के गर्नु पर्ला राज्यले? हामी अन्तिममा आइसकेका छौँ यो चरणको कार्यक्रममा। अब राज्यले गर्नुपर्ने र स्थानीयले गर्नुपर्ने।
अब राज्यले गर्नुपर्ने डाक्टर साहबले अघि भन्नुभयो जस्तै भूगर्भविदहरूको अनुसन्धान अनुसारका ठाउँहरूमा जुन ठाउँ जोखिम हुँदैन त्यो ठाउँमा मानव बस्तीको बस्ती विकास गराउनुपर्छ, एकीकृत बस्ती विकास गराउनुपर्छ र राज्यले त्यो कुराले पहल गर्नुपर्छ, त्यो कुराले जनताले पनि स्वीकार्नुपर्छ।
हजुर।
त्यसमा राजनीतिक दलहरू सब
स्वीकार्नको लागि समन्वयात्मक भूमिका खेल्नका लागि सांसदहरू तयार छन्।
भूमिका खेल्न तयार हुनुपर्छ मेरो भनाइ।
अब मैले रमेश मानेज्यूकोमा आएँ। सिन्धुपाल्चोकको तातोपानी क्षेत्र जो चाइनासँग नाका जोडिएको क्षेत्र, जोखिम भूकम्प पछाडिका जोखिमका क्षेत्र र बस्ती स्थानान्तरण गर्नुपर्छ भनिएको ठाउँ, तर त्यहाँ के देखिन्छ भने तस्करका एउटा समूह जुन चाइनासँग तस्करीमा सामेल भएका त्यस्ता गिरोहहरू र सुन तस्कर र रक्तचन्दन तस्करसँग आबद्ध भएका व्यक्तिहरूको जालमा फँसेका केही त्यहाँका स्थानीयहरू हुन सक्छन् र ती आरोपहरू खेपिरहन्छन् कि त्यहाँबाट बस्ती स्थानान्तरण भयो भने आफ्नो ती कालो धनको व्यवसाय गर्नबाट वञ्चित हुनुपर्छ भनेर त्यहाँबाट सर्न नमान्ने ती त्यहाँका व्यवसायीहरूको एउटा चङ्गुलमा फँसेका वर्गहरू पनि छन् भनिन्छ। त्यो क्षेत्रको वास्तविक अवस्था के हो त?
वास्तविक अवस्था के छ भने हो, रक्तचन्दन र सुन तस्करी तपाईँको त्यो जुन समूह छ, एउटा टिम छ, तिनीहरू त तपाईँको एक किसिमले लगानी गर्दा, लगानी गरेपछि उता सुरक्षित ठाउँमा त काठमाडौँमा महल छ, काठमाडौँ आएर बस्छ। जो भरिया छ, जो उसले तपाईँको चाहिँ युटिलाइज गरेको छ, जसले तपाईँको चाहिँ भारी बोकाएर जुन तपाईँको चाहिँ बस गरेको छ, उसले उसको उसबाट चाहिँ कमाएको छ, पऱ्यो भने उस पर्ने, उता बसा पछि गएर राज्यले कुनै अनुसन्धान गरेर समात्यो भने उसले पोल्यो भने बल्ल ऊ तपाईँको उपस्थित हुने हो।
हजुर,
हेर्नु, त्यो कारणले पनि अलिकति तपाईँको त्यो बेलको सिन्धुपाल्चोकको हकमा चाहिँ के छ भने अब तपाईँको त्यो हटाउनुलाई अलिक गाह्रो, धेरै नै एक्सर्साइज गर्नुपर्छ।
त्यसबाट केही राजनीतिक दल र सांसदहरूले पनि लाभ लिइरहेको र त्यसका कारण राजनीतिक त्यहाँ प्रभुत्व पनि जमाउन खोज्ने परिपाटी पनि देखिन्छ नि त।
होइन होइन, अब त्यो अब कसले गर्यो त्यो चाहिँ जसले गरेको छ त्यो सधैँको एउटा राज्यको नीति अनुसार, राज्यको तपाईँ नियम अनुसार तपाईँ सजायको भोगी हुनुपर्छ।
हजुर,
म त तपाईँ छातीमा हात राखेर भन्छु। त्यसले गर्दाखेरि अब कसले गर्यो कसले भन्नु चाहन्न। तर तपाईँको त्यो बेलमा चाहिँ जुन बानी बिग्रियो जस्तो छन्, एकदम म स्वीकार्छु।
तर त्यस्ता घटना त छन् नि, मान्छेले स्वीकार्नुहुन्छ नि त्यो त।
त्यो जेलमा किन त्यस्तो तपाईँको चाहिँ समय लाग्छ भनेदेखि त्यो बानी बिग्रिसकेको छ त्यो बेलको। एक त तपाईँ तातो पनि तपाईँको चाहिँ नाका तपाईँको चाहिँ व्यवहारले गर्दा पनि जुन तपाईँको चाहिँ चाइना व्यवहारले गर्दा ओहोरदोहोरले गर्दा धेरैले पहिलाको जुन भरियाहरू जुन तपाईँको चप्पल लगाएर हिँड्न नसक्ने मान्छे महल बनाएको छ, गाडी चढेको छ, त्यो कारणले त्यो तपाईँको उनीहरू त्यो मोज मस्तीमा लागिसकेको छ। त्यसले गर्दा त्यो ठाउँमा चाहिँ धेरै उवास अब मोलेर पनि त्यहाँ बस्नु चाहेको छ।
ज्यानलाई जोखिममा मोलेर पनि आफ्नो ठाउँ छोड्न नचाहने।
अब इभन तपाईँको के भइरहेछ भने सडक विभागले त्यो बाटो बनाउनुलाई, 4 लेनको बाटो बनाउनुलाई सडक विभागले तपाईँको चाहिँ आफ्नो नाउँ उसमा चाहेको बेलामा छोड्नेछु भनेर कागज गरेर सडक विभागलाई अब त्यो बनाउँछ। अब अस्ति तपाईँ हामीले त्यो तपाईँ सडक विभागलाई कति रिक्वेस्ट गरोस्, यो तपाईँको गर्दाखेरि तुरन्त यो अवस्थामा चाहिँ सडक चाहिँ तुरन्त विस्तार गर्नु पऱ्यो भन्दा अहिले बारबिसे बजार दायाँमा घर बनाइसकेको छ हेर्नुहोस्। किनभने उनीहरूले त तपाईँको चाहिँ त्यो रस जुन तपाईँको उताबाट आउने जुन आम्दानी स्रोत त थाहा छ, त्यो गरिब तपाईँलाई उसलाई त थाहा छैन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ त्यो ठाउँ छोड्नु मान्दैन। त्यसले गर्दा राज्यले नै तपाईँको त्यसलाई तपाईँ चाहिँ अब त्यसलाई सम्झाएर हुन्छ, बुझाएर हुन्छ, के हुन्छ, कारबाहीको धारा कानुनी धारामा ल्याउनु पर्छ, अनि मात्रै उ गर्न सक्छ।
हुन्छ, अब अन्त्यमा छौँ डाक्टर साहब। अब उहाँहरू मानेज्यूहरूको कुराकानी र समग्र देशको परिस्थिति र अहिले बाढी पहिरो भूकम्प पछिको परिस्थितिले अब गर्नुपर्ने जुन सावधानीका उपायहरू चाहिँ के हुन सक्छन् अन्त्यमा?
अब सावधानीको उपाय भनेको अब यो चर्चा गरिसकिएछ। पहिलो कुरा के त भन्दा अध्ययन अनुसन्धानलाई आधार मान्नुपर्छ, हचुवाको भरमा केही हुनेवाला छैन।
हजुर
अझ म के थप्न चाहन्छु भने भोटेकोशी अझै बलवान हुन सक्छ, जलवायु परिवर्तनका प्रभावहरूले गर्दाखेरिमा अझै ठुलो बाढी आउन सक्ने सम्भावना रहन्छ।
हजुर,
त्यस्तै तमोरमा रहन सक्छ, अधिराज्यभर रहन सक्छ त्यो स्थिति। त्यसले गर्दा भौगर्भिक अध्ययन अनुसन्धानको कुराहरूलाई आधार बनाउने, सम्भाव्य यस्ता गतिविधि घटनाहरू के हुन सक्छन् भन्ने कुराहरूको आकलन गर्ने, त्यसको आधारमा सुरक्षित बस्ती, सुरक्षित पूर्वाधार, अध्ययन अनुसन्धानलाई आधार बनाएर गरियो भने
राज्यलाई सहयोग गर्न सधैँ तत्पर हुनुहुन्छ।
हामीहरू एकदम तत्पर छौँ। हाम्रो कामै त्यही हो, सहयोग गर्नुपर्छ, तर राज्यले सुनिदिनुपर्छ। अहिले हाम्रो राज्य नै छैन कि जस्तो भान हुन्छ हामीलाई नि। अध्ययन अनुसन्धान, त्योबाट प्राप्त ज्ञान त्यसलाई प्रयोग गरेको पाइँदैन। त्यस कारणले गर्दा हामी दुःखी छौँ। नेपालमा हेर्नुहोस्, नेपाल भौगर्भिक समाजका 750 सदस्यहरू छन्।
हजुर
त्यसमा 1/3 विदेशी सदस्यहरू पनि छन् हाम्रा। तपाईँको हार्वर्ड विश्वविद्यालयको प्रोफेसर हाम्रो सदस्य हुनुहुन्छ। अनि यस्तो अवस्थामा हामीले गर्न सकेनौँ, लौ न हामीलाई तिमीहरूको ज्ञानको सहयोग गर केही भन्ने भने उनीहरू हामीलाई सहयोग गर्न तत्पर छन्। तर के छ त दुर्भाग्य, राज्यले माग्दैन, हामीसँग माग्दैन, अब त्यो अरूसँग माग्ने त कुरै छैन।
राज्यले सहयोग माग्दैन,
त्यस कारणले गर्दा ज्ञानको अत्यन्त अभाव छ। मान्यज्यूहरूलाई पनि म पुनः निवेदन गर्छु, ज्ञान बिना केही हुनेवाला छैन। भौगर्भिक अध्ययनको अत्यन्त महत्त्वपूर्ण भूमिका छ। यदि त्यो बाटो अवलम्बन गरेनौँ भने हामीले आउँदा दिनमा अझ धेरै दुःख भोग्नुपर्ने हो कि भन्ने हामीलाई चाहिँ त्यो चिन्ता छ। यहाँहरूले आफ्नो
राज्यको नीति निर्माण तहमा हुनुहुन्छ, उहाँ डाक्टर साहबको, जनताको र हाम्रो आवाज तपाईँहरूले नै पुर्याइदिनु हुनेछ भन्ने हाम्रो अपेक्षा पनि छ। तिनैजनालाई धन्यवाद आजको यो महत्त्वपूर्ण जुन आजको सन्दर्भ कार्यक्रममा उपस्थित भइदिएर आफ्नो विचारहरू राखिदिनु भयो।
यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ भूकम्प पछाडि जुन बाढी पहिरो आएका छन् र भूकम्पले थिलथिलिएको जमिनमा जमिन चिरा परिसके पछाडि खुकुलो भएका जमिनहरू खस्किँदै तल गएका छन्। अहिले सिन्धुपाल्चोकको घटना अनि लगायत अन्य जिल्लाका घटनाहरू, ताप्लेजुङको घटना, गोर्खा, म्याग्दी लगायतका घटनासँग समग्र केन्द्रित रहेर देशभरिकै परिस्थितिका बारे कुराकानी गऱ्यौँ। हेरेर साथ दिनुभयो। यो पहिलो चरण यहीँ सकिन्छ, दोस्रो चरणमा फेरि आउनेछौँ। दर्शकवृन्द, विश्रामपछि फेरि पनि स्वागत छ माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति आजको सन्दर्भको यो दोस्रो चरणमा। र हामीले कुराकानी गरिरहेका छौँ, आज कुराकानी उठाइरहेका छौँ भोटेकोशी नदीले निम्त्याएको त्रास र भोटेकोशी नदीले जुन निम्त्याएको विनाश पछाडि सिन्धुपाल्चोकको अवस्था, तमोर नदी थुनिँदाखेरि ताप्लेजुङमा भएको परिस्थिति र अहिले मनसुन सक्रिय भइरहँदा बर्खाको समयमा देशभर बाढी पहिरोका घटना लगायतका विषयमा केन्द्रित भइरहेका छौँ। यसअगाडि हामीले सम्बन्धित सरकारवाला व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ। यो दोस्रो चरणमा अहिले भूकम्प पछाडि थिलथिलिएको सिन्धुपाल्चोकमा भोटेकोशीको नदीमा आएको जुन बाढीको बहाव छ त्यसले निम्त्याएको विनाशका विषयमा केन्द्रित रहन्छौँ र हेरौँ एउटा रिपोर्ट, भोटेकोशीको त्रास। भूकम्पले कमजोर बनेका पहाडहरू, वर्षासँगै बौलाएका नदीहरू, ताप्लेजुङमा तमोरको तमासा, सिन्धुपाल्चोकमा भोटेकोशीको भय, देशभर बाढी पहिरोको त्रास। कसरी अपनाउन सकिन्छ सावधानी? आजको सन्दर्भ।
गत वर्षको महाविनाशकारी भूकम्पले सबैभन्दा बढी क्षति भएको सिन्धुपाल्चोकलाई अहिले भोटेकोशीले निम्त्याएको भयले झनै पिरोलेको छ। गत 21 गते चीनमा पहिरो गएर करिब 15 मिनट जति भोटेकोशी नदी थुनिएको थियो। चीनले त्यसबारे कुनै सूचना नेपाललाई दिएन। बिना सूचना एक्कासी त्यो खुलेपछि नदीमा ठूलो बाढी आयो र नेपालतर्फ धेरै नै क्षति गर्यो। लार्सादेखि माथि करिब 5-6 किलोमिटरको भाग तातोपानी, कोदारी र लिपिङको अवस्था भूकम्पभन्दा पनि अहिले खराब बनेको छ। बाढीले तातोपानी, लिस्ती, मार्मिङ, गाती, बाराबिसे र राम्चे गाविस लगायतका दर्जनभन्दा बढी गाउँहरूमा रहेका घरहरू पूर्ण रूपमा ध्वस्त भएका छन् भने अन्य 3 दर्जनभन्दा घरहरूमा क्षति र दर्जनौँ घरहरू जोखिममा परेका छन्। त्यहाँका सडक, झोलुङ्गे पुल, बोर्डिङ स्कुल, जलविद्युत आयोजना लगायत विभिन्न सरकारी निकायमा पनि क्षति पुगेको छ। भोटेकोशी बाढीबाट प्रभावित 58 जनालाई शुक्रबार हेलिकप्टर मार्फत उद्धार गरिएको छ। बाढीको उच्च जोखिममा रहेका तातोपानी र मार्निन गाविसवासीलाई सेनाको हेलिकप्टरले बाह्रविसेमा लगेर छोडेको छ। प्रहरीका अनुसार उद्धार गरिएका 44 जना बाह्रविसेबाट गाडी चढेर राजधानी आएका छन्। करिब 125 भन्दा बढी पीडितहरू राजधानी आएर आफन्तकोमा शरण लिएर बसेका छन्। अरनिको राजमार्गको मितेरी पुलदेखि करिब 5 किलोमिटर पश्चिम 10 किलोसम्मका स्थानीय बाढीबाट बढी प्रभावित भएका छन्। उनीहरूमध्ये केही कोधारी स्थित चौकी डाँडामा बसिरहेका छन्। तिब्बतको कुती क्षेत्रबाट मङ्गलबार राति आएको बाढीले तातोपानीको लिपिङ, कोधारी र तातोपानी बजारका घरहरू भत्काएको थियो। 2 वर्ष यता सिन्धुपाल्चोक जिल्लामा एकपछि अर्को प्राकृतिक विपद आइलागेको छ। जुरेको भीषण पहिरोको पीडा भुल्न नपाउँदै सिन्धुपाल्चोकवासीले भूकम्पबाट ठूलो क्षति बेहोर्नु पर्यो। अहिले फेरि भोटेकोशीमा अकस्मात आएको बाढी र विभिन्न ठाउँको पहिरोले जिल्लावासीमा अर्को विपद आइलागेको छ। अझै पनि भोटेकोशीमा बाढी बढ्ने र घट्ने क्रम चलिरहेकाले थप क्षति पुर्याउन सक्ने भन्दै सर्वसाधारणका लागि पूर्व सुरक्षा अपनाउन भनेको प्रमुख जिल्ला अधिकारी गोकर्ण दुवाडीले जानकारी दिए। बाढीले धेरै ठूलो भौतिक क्षति पुर्याए पनि अहिलेसम्म कुनै मानवीय क्षतिको जानकारी नआएको पनि जिल्ला प्रमुख अधिकारी दुवाडीले बताए। केही दिनदेखिको बाढीले अहिलेसम्म एउटा झोलुङ्गे पुल र एउटा गाडी गुड्ने बेली ब्रिज पुल समेत बगाइसकेको छ। बाढीबाट माथिल्लो भोटेकोशीको ड्याममा समेत क्षति पुगेको छ। ठाउँ ठाउँमा बिजुलीको पोल बगाएको छ। एनसेलको टावर राखेको घर बगाएकाले सञ्चार सम्पर्क विच्छेद भएको छ। नेपाल टेलिकमको सेवा चुस्त हुन नसकेको र टेलिकमको टावर भएको घर समेत नदीमा खस्ने जोखिममा रहेको स्थानीयले बताए। अहिलेसम्मको अवस्थामा बाह्रविसेबाट 5 किलोमिटर माथि जम्बु भन्ने ठाउँसम्म जान सकिन्छ, तर त्यसभन्दा माथिको सडक पूर्ण रूपमा क्षतिग्रस्त भएको छ, जसले गर्दा सिन्धुपाल्चोकवासी त्रासमा बाँच्न बाध्य छन्। मानवीय क्षति नभए पनि बाढीका कारण ठूलो भौतिक क्षति भएको छ। केही कुखुराका फर्महरू पनि नदीले बगाएको छ। बाढीले एउटा प्लाइ उद्योग, तारजाली बुन्ने उद्योग र ब्लक निर्माण उद्योगलाई समेत क्षति पुर्याएको छ। भूकम्प र पहिरोबाट भर्खरै तङ्ग्रिँदै गरेको जिल्लामा भोटेकोशीको बाढीले थप पीडा उत्पन्न गरेको छ। भूकम्पबाट बाँचेका थुप्रै घरहरू बाढीबाट भत्किएका छन्। कैयौँ घरहरू भिरमा धराप बनेर अल्झिएका छन्। लिपिङ बजार र तातोपानीका अरू पनि थुप्रै घरहरू बगाउने सम्भावना रहेको बताइएको छ। कोदारी बजारको होटल र घरहरू पनि बस्ने अवस्थामा छैनन्। नदीमा 81 5 मिटरभन्दा बढी पानी आएपछि नदी किनारका घरहरू बगाउनुका साथै डुबानमा परेका हुन्। नदीले किनाराको माटो काट्दा छेउमै भएका घरहरू भत्किएर नदीमा पुगेका छन्। मानिसहरू घरबाट निस्केर भाग्न सफल भए पनि सामान निकाल्न नपाएको सडकमा बास भएको बताइएको छ। बिजुलीको तार र ट्रान्सफर्म समेत नदीले बगाएपछि बजारमा विद्युत आपूर्ति समेत बन्द हुन पुगेको छ। सिन्धुपाल्चोकको तातोपानीदेखि सुनसरीसम्मको नदी किनाराको भागलाई कोशी बेसिन भनिन्छ। कोशी बेसिनमा भारतको बिहार र गङ्गा नदीको किनाराका बासिन्दालाई पनि लिइन्छ। विभिन्न अध्ययनले कोशी बेसिनको सिरानमा रहेका हिमपातहरू कुनै पनि बेला फुट्न सक्ने भन्दै यो क्षेत्रलाई उच्च जोखिमको क्षेत्र बताउँदै आएका छन्। त्यसैगरी सिमोडले गरेको अध्ययनले पनि यो क्षेत्रका हिमपातहरू कुनै पनि बेला फुट्न सक्ने देखाएको छ। विशेष गरी भूकम्पपछि सिन्धुपाल्चोकका पहाडहरू कमजोर बनेका र पहिरोको जोखिम बढेको विज्ञहरूले गत वर्षदेखि नै बताउँदै आएका छन्। सिन्धुपाल्चोक जिल्लाका पहिरो एवं भूकम्प पीडितलाई सुरक्षित अवस्थामा स्थानान्तरण गर्ने र एकीकृत बस्ती बसाउने चर्चा गत वर्ष सरकारी तहबाट जोरदारका साथ चलेको थियो। तर यो योजना समयमा नै कार्यान्वयनमा नआउँदा जिल्लावासीले अर्को प्राकृतिक गृह मन्त्रालयले भोटेकोशीको क्षतिबारे औपचारिक विज्ञप्ति समेत जारी गर्न सकेको छैन। जिल्ला प्रशासनले 25 घरमा क्षति पुगेको भने पनि वास्तविक क्षति अझै आउन सकेको छैन। गृहमन्त्री शक्तिबहादुर बस्नेतले शुक्रबार संसदलाई दिएको क्षतिको विवरणमा पनि भोटेकोशीको क्षतिको विस्तृत विवरण समेटिएको छैन।
भूकम्पले कमजोर बनेका पहाडहरू, वर्षासँगै बौलाएका नदीहरू, ताप्लेजुङमा तमोरको तमासा, सिन्धुपाल्चोकमा भोटेकोशीको भय, देशभर बाढी पहिरोको त्रास। कसरी अपनाउन सकिन्छ सावधानी? आजको सन्दर्भ।
दर्शकवृन्द, भोटेकोशीको जुन भय त्रास छ सिन्धुपाल्चोकवासीमा एकपछि अर्को गर्दै सङ्कटहरू आइरहेको छ।
जुन विगतदेखि नै अहिले जुरे पहिरो, त्यस पछाडि भूकम्प सबैभन्दा बढी क्षति भएको जिल्ला हो भूकम्पले। अहिले भोटेकोशीमा आएको बाढीले पनि तातोपानी लगायत त्यस क्षेत्र 6वटा गाविस बढी प्रभावित र 22वटा गाविसहरू अब जोखिममा रहेका भनेर जुन रिपोर्टहरू आइरहेका छन्। त्यो रात कस्तो रह्यो मङ्गलबार जुन 21 गते भोटेकोशी चिनमा पहिरो खसेर नदी थुनिँदाखेरि आएको बाढी र त्यस पछाडि काठमाडौँसम्म कसरी आयो भन्ने विषय रहेको छ र एकजना पीडित उहाँको घर बगाएको छ, तातोपानी 4 उहाँको घर रहेको थियो। सुन्तली माया श्रेष्ठ आज स्टुडियोमा हामीसँग हुनुहुन्छ, म उहाँसँग कुराकानीलाई जोड्छु। जुन सुन्तलीज्यू, अब तपाईँसँगको कुराकानीलाई अगाडि बढाउँदै गर्दा कहाँ हुनुहुन्थ्यो मङ्गलबार त्यो बाढी आउँदै गर्दा?
हजुर, म त यता 5 नम्बर लार्चामा थिएँ।
5 नम्बर लार्चामा हुनुहुन्थ्यो।
लार्चा 4 नम्बर नै भन्नुपर्छ, किनकि त्यो भोटेकोशी नदीले जुन आदि बनाएको छ त्यसलाई हामी त्यहीको त्यही नै यतापट्टि 5 नम्बर, यतापट्टि 4 नम्बर, हामी बस्ने चाहिँ 4 नम्बर।
कसरी कतिखेर आयो अनि कसरी तपाईँहरू भाग्न सफल हुनुभयो, कसरी निस्किनु भयो घरबाट, को को हुनुहुन्थ्यो?
हामी चाहिँ बुवालाई यता बिरामी हुनुभयो बुवा होइन, त्यसपछि त्यसको 2-3 दिन अगाडि नै बुवालाई चाहिँ काठमाडौँ पठाइदिएको थिएँ।
हजुर।
अनि मेरो हस्बेन्ड र म थियौँ, अनि भान्जा हुनुहुन्थ्यो। अनि त्यसपछि हामी चाहिँ भित्र नै खाना खाएर अब सुत्ने तर्खर गर्दै थियौँ।
हजुर।
एक्कासी चाहिँ त्यो पुरै हावा आएको जस्तो एक्कासी एकदम आवाज पनि ठुलो आवाज पनि आयो, हावा पनि आयो क्या।
कति बजीतिर?
9 बजेतिर, 9 9:15 यस्तै थियो होला घडी त हामीले हेरेनौँ होइन।
9 बजीतिर।
अनि यसो बाहिर ढोका खोलेर हेरेको आवाज एकदम चर्को आवाज आइरहेको थियो, घर यसरी पुरा भूकम्प आएको जस्तै हल्लिरहेको थियो कि घर। अनि पारी यसो हेर्छु, पारी पनि त्यो मकै बारी पुरै हल्लिरहेछ, मकै सबै हल्लिरहेको थियो। अनि मकैभन्दा माथिको त्यो डाँडो चाहिँ भूकम्पले हल्लाएकोदेखि नै अलिअलि ढुङ्गा झर्थ्यो, त्यहाँबाट ढुङ्गा खसिरहेको थियो क्या। अनि त्यहाँ पहिरो पनि मलाई भूकम्प गयो भन्ठाने कि हामीले चाहिँ। अनि बाहिर निस्किएको पुरै एकदम ठुलो आवाज आउँछ। अनि मेरो घर चाहिँ त्यहीँ यो भोटेकोशी हाइड्रोको त्यो पावर हाउससँगै छ क्या। अनि त्यसपछि मैले चाहिँ सोचेँ त्यो पावर हाउसमा चाहिँ यता भोटेकोशीको खोला चाहिँ पावर हाउसको यता छिर्यो क्यारे, पक्कै त्यो सुरुङबाट पानी छिर्यो, अनि त्यसपछि त्यो टर्बाइन घुम्यो होला त्यहाँ भन्ने सोचेँ हामीले चाहिँ। अनि त्यतापट्टि अब त्यता आएपछि त घरको सिधा माथि छ त्यो पाइप त, त्यो पाइप फुट्छ अब घरमा आउँछ भन्ने सोचेर बाहिर निस्केर तल झरेर त्यो टर्बाइनपट्टि हेर्न गएको, यता भोटेकोशी पो जोडले उर्लिरहेको रहेछ क्या। जुन लार्चाको त्यो पुल छ, पुल जति नै अग्लो भइरहेको कि खोला, त्यस्तो अँध्यारोमा पनि एकदम छाल आइरहेछ त।
अनि तपाईँ जुन घरमा हुनुहुन्थ्यो त्यो घर बगायो कि अनि कसरी तपाईँहरू बाहिर निस्किनु भयो?
हामी त्यहाँ बसेको घर चाहिँ केही पनि भएको छैन अहिलेसम्म होइन। तर त्यो चाहिँ भोटेकोशीले पनि तान्ला जस्तो भइरहेछ, माथिबाट पहिरो पनि आइरहेछ, त्यो पनि कति दिनलाई हो। अनि हेर्दा हेर्दै त्यसपछि त्यहाँ पुलनिर आयो हामी, हेर्दा हेर्दै त्यहाँनिरको त्यो ट्रान्समिटर पोलसहित नै ढाल्यो कि, हेर्दा हेर्दै ड्याङ्गै ढाल्यो अनि लगिहाल्यो। अनि बत्ती झ्यापझुप गयो त्यो ढल्ने बित्तिकै। अनि त्यसपछि त अँध्यारो केही पनि देखिएन, आवाज मात्रै सुनिरहेछ, हल्लिएको मात्र थाहा भइरहेछ, हल्लिरहेछ, आवाज आइरहेछ। त्यसपछि त्यो जुन खोलाले ल्याएको त्यो लेदोहरूको होला नि स्मेल, एकदम नराम्रो गन्ध स्मेल आइरहेको थियो होइन।
हजुर।
त्यसपछि अनि सबैजना भागौँ भागौँ भन्छ, कोही माथितिर पुग्यो। अनि त्यसपछि हामी पनि अनि राति माथि 5 नम्बरको स्कुलमा गएर बस्यौँ हामी पनि। त्यहाँदेखि चाहिँ अनि प्रत्येक रात नै माथि स्कुलमा गएर बस्यौँ।
त्यो रात अब 9:15 बजे घरबाट भाग्नुभयो, निस्किनु भयो, त्यसपछि कहाँ बित्यो अनि त्यो रात कसरी बिताए?
हजुर,
त्यहाँका अरू छरछिमेकीहरूले कस्तो सरसल्लाहहरू गरे अनि त्यस पछाडि कता गइयो?
छरछिमेकीहरू सबै अब आत्तिको अवस्था नि, बच्चाको आमाहरू बच्चा च्यापेको छ, रोएको छ, अब कसलाई सम्झाउनु होइन। हामी त अझ सिङ्गल शरीर भयो, के न के त्यति डर लागेन होइन, एक्लै एक्लै हो, मरे पनि प्रब्लम भएन। उनीहरू अब बच्चा छातीमा च्यापेको छ, रोएको छ, कोही अब सुतिसकेको हुँदो मान्छेहरू होइन, अन्डरवेयर र माथि भेस्ट मात्रै छ होइन, कपडा केही पनि छैन सबैजनालाई। अनि त्यसपछि मेरो अलिकति माथि भएको भएर अनि घरबाट कोही कोहीलाई चाहिँ कपडा के के छ त्यही त्यही निकाल्दै दिएँ, कोहीलाई पछ्यौराहरू निकालेर दिएँ, कोहीलाई त्यो टी सर्टहरू निकालेर दिएँ होइन। अनि लगायो, अनि सबैजना माथि स्कुलतिर भागेर गयो, बच्चाहरू र अनि बच्चाको आमाहरूलाई चाहिँ अगाडि पठाइदियो। हामी चाहिँ अनि त्यही अब के गर्ने गर्ने, कहाँ जाने कहाँ जाने, त्यति अँध्यारोमा।
त्यो रात तपाईँहरूले स्कुलमै बिताउनु भयो?
हजुर,
स्कुलमा कतिजना जति हुनुहुन्थ्यो त्यतिखेरको त्यो
स्कुलमा? त्यहाँ त अब एक त भूकम्पपछि मान्छे त्यति धेरै बस्ती पनि नबसेको अवस्था होइन, त्यसपछि फेरि वर्षा सँगसँगै मान्छेहरू फेरि अब ढुङ्गा त त्यहाँ त झरिराख्छ नि त, प्राय अरू बेला पनि झरिराख्ने बेला हो। अनि त्यसपछि ढुङ्गा झरिराख्छ भनेर प्रायः जस्तो यता काठमाडौँतिर कोही कता कता भागेको अवस्था छ होइन, कोही अब पहिलादेखि नै इन्डियातिर मजदुरी गर्नेहरू पनि इन्डियातिर भागेको छ। अनि बाँकी चाहिँ अब त्यही गाउँमै अब आफ्नो घर सबैलाई माया लागिहाल्छ, अब जस्तो भए पनि घर भत्के पनि त्यही तिरपाल सिरपाल टाङ्ने, कोही अब रातमा आएको जस्ताहरूले बारबेर गरेर बसेको छ कि प्रायः मान्छेहरू। अनि धेरै थिएन, यस्तै 22-25 जना जति थियो।
अनि बिहान कतिखेर तपाईँहरूले अब बेलुका त बत्ती गइहाल्यो, पोल ढल्यो, ट्रान्समिटर गयो भन्नुभयो, बिहान कतिखेर चाहिँ भोटेकोशी नदी बस्तीमा छिरेछ, यत्रो विनाश निम्ति आएछ, अब हामी यहाँ बस्न लायक रहेनछ, हामी जोखिममा रहेछौँ भन्ने कतिखेर थाहा पाउनुभयो?
बिहान त्यसपछि जब उज्यालो उज्यालो हुँदै गयो होइन, उज्यालो हुने बित्तिकै त सबैजना अब हिँड्न सक्ने जति सबैजना ओर्लेर हेर्न आयो। हेर्न आउँदा त माथि माथिसम्मै नदीले काटेको छ। अनि त्यसपछि तातपानीपट्टि हामी गएको थियो होइन, अब त्यहाँ त त्यस्तो भयो, तातपानीपट्टि के भएछ भनेर हेर्न गएको, तातपानी त छैन, सम्म भइरहेछ त पुरै।
हजुर। त्यहाँको बजारहरू सब धसिएको छ, बाढीले
धसिएको छ। अनि त्यो यो के भन्छ, यो 10 किलोदेखि माथि त पुरै त्यो ग्राभेल र ढुङ्गा मात्र आएर यत्रो घर जत्रो जत्रो ढुङ्गा आएर बसेको छ पुरै।
त्यहाँ बजार पसलहरू थिए, घरहरू थिए त्यहाँ पनि?
त्यहाँ 10 किलो, 10 किलो तातपानी र 10 किलो मेन मेन बजार नै हो नि
त्यहाँ। अनि अहिले त्यो बाढी पसिसकेपछि त्यो बजारहरू सबै बगाइसक्यो?
लगभग अब कोही घर बगाइ पनि सक्यो होइन, कोही घर ढल्न ठिक ठिक भइरहेको थियो। हामी हिजो आयौँ, हिजो त म गइनँ तातपानी, हिजो म सिधै घरबाट निस्केर आएँ होइन, हिजो बिहानै निस्केर आएको। अनि अस्तिसम्म जाँदाखेरि माथिबाट त्यो ग्राभेल चाहिँ यसरी ल्याउँदै थुपार्दै ल्याउँदै जति पनि आएको छ, अब त्यहाँ अलि सम्मसम्म भएको भएर सिधा भएको भए तल आउँथ्यो। जुन त्यहाँनिर यो भोटेकोशी हाइड्रो छ नि त, माथिल्लो भोटेकोशी छ त्यहाँ, अनि त्यसले त्यसको त्यसको त्यो त्यसले चाहिँ छेकेपछि त्यो चाहिँ ग्राभेलहरू त्यसले नछेकेको भए चाहिँ लार्जादेखि तलतिर केही पनि बस्दैन थियो होला सायद, पुरै लान्थ्यो। किनभने त्यत्रो छेकेर त्यहाँ रोकिएर आउँदाखेरि त लार्जाको त्यत्रो ट्रान्समिटर पोलहरू त्यहाँ माथिसम्मको त्यत्रो ढालेर लगेको छ।
अब त्यो ठाउँमा अहिले बस्ती भइरहेको ठाउँमा बस्नको लागि योग्य छ कि छैन, बस्न हुन्छ कि हुँदैन ती ठाउँहरूमा अब मान्छेहरू बस्न, अब विस्थापित भइसके पछाडि
त्यहाँ कसरी बस्नु? अब
बस्ने ठाउँ छैन।
छैन, त्यहाँ बस्ने ठाउँ त छैन, बिल्कुलै छैन त्यहाँ बस्ने ठाउँ त।
कतिवटा वडा गाविसहरू कति छन् त्यो भोटेकोशीले प्रभाव पारेको जुन अहिलेको बाढीले डुबाएको क्षेत्र?
डुबाएको क्षेत्र त मेन त तातपानी भइहाल्यो होइन, तातपानी त्यही चिनसँग जोडिएको। अनि तातपानी पछि तल आएर यता यो फुलपिङकटी, चाकु मार्मिङ गाविस पर्छ क्यारे। अनि तल तल आएर तल तल पनि अब त्यही भोटेकोशी तल तल चाहिँ त्यति धेरै क्षति नभए पनि जुन चाकु हाइड्रो त्यसपछि गएर त्यो मध्य भोटेकोशीको पनि धेरै क्षति भएको छ क्या। त्यो चाइनिजहरू बस्ने ठाउँहरू हिजो हेर्दै हेर्दै आएको थियौँ हामी, हिँडेर आएको थियौँ, चाइनिजहरू बस्ने ठाउँहरू बगाएको छ। त्यसपछि सडकहरू चाहिँ कुनै कुनै ठाउँमा मान्छेको पाइलै राख्न नमिल्नेसम्म बगाएर
त्यहाँ अब सडक सम्बन्ध, सडक सञ्जालहरू केही छैन। अब गाडी लिएर जान्छु, अब गाडीबाट ओहोरदोहोर गर्छु भन्ने सम्भावना छैन त्यो ठाउँ।
छैन, त्यो चाहिँ अब
कति ठाउँमा जुन तपाईँहरू हिजो हिँडेर आउनुभयो काठमाडौँ?
हामी हिँडेर आएको हिजो।
कहाँबाट गाडी चढेर आउनुभयो त्यसपछि?
त्यहाँ बाह्रविसेभन्दा अलिकति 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 मात्र माथि जम्मू भन्ने ठाउँ छ, त्यहाँसम्म हिँडेर आयो। अनि त्यसपछि गाडी।
अब त्यहाँबाट माथिसम्म पुग्ने सम्भावना अहिले तत्काल सडक बनेर मान्छे जान्छ, अब सवारी जान्छ भन्ने सक्ने स्थिति छैन।
तत्काल त स्थिति छैन।
अनि कसरी आउनुभयो काठमाडौँसम्म, कतिजना आउनुभयो तपाईँहरू? कहिले अब अस्ति जुन मङ्गलबार घटना भइसके पछाडि काठमाडौँ जानुपर्छ, अब यहाँ बस्नु हुँदैन भन्ने किन त्यस्तो लाग्यो, अनि कतिजनालाई लिएर आउनुभयो तपाईँहरू आउँदाखेरि?
अब मान्छे प्राय प्राय सबैजना आइसकेको थियो।
हजुर।
अनि हामी चाहिँ अब हामी पनि अलिक जिद्दी गरेर बसेको थियो, अब नजाने नजाने अब आफ्नै घर हो बस्नुपर्छ भन्ने सोचले बस्या।
हजुर।
अब अनि सबैजना हिँडिसकेपछि अब त्यहाँ मान्छे पनि थिएन। अनि प्रायः कोही कोहीलाई चाहिँ अब माथि माथि घर हुनेहरूलाई चाहिँ माथि माथि सिफ्ट गरिराख्यौँ। अनि त्यसपछि अब तल घर चाहिँ बस्ने
भनेको नदीको कटानले नभेट्ने ठाउँमा माथि लगियो।
हजुर। अनि प्रायः जस मान्छेहरू त्यहाँको अहिले पनि स्कुलमै सुत्छ होइन, दिउँसो फेरि जतासुकै जे जे काम गरे पनि राति चाहिँ अब एकै ठाउँ भएपछि अलिकति आँट पनि आउँछ नि त। अनि स्कुल चाहिँ अलि माथि छ अनि भेट्दैन त्यति, नदीले नै भेट्दैन, पहिरो आउने ठाउँ नै त्यति छैन।
अब मङ्गलबार बाढी आयो, हिजोसम्म तपाईँहरूले अब ल तपाईँको त अलिकति घर माथि एउटा घर बगाए पनि अर्को घर नबगाइसकेको र त्यहाँ खानपिनको अवस्था थियो होला खानेको लागि, अरूको त लत्ता कपडादेखि चौपाया अब जुन खाद्यान्न पनि अब बगायो, उहाँहरूले कसरी अब खानपिन गरिरहनु भएको थियो अनि सरकारी निकायहरू उद्धार राहतका टोलीहरू कतिखेर पुगे, के जानकारी छ तपाईँलाई?
हजुर, अल्छो त लाग्यो, बगायो। त्यस्तो त अब रातको टोली भन्दा पनि मलाई जहाँसम्म लाग्छ त्यसको भोलिपल्ट पनि आकाश धुमिल धुमिल भएको भएर होला होइन। अनि हेलिकप्टर एउटा मात्र आएको थियो त्यो दिन, अनि त्यसपछि पर्सिपल्ट मात्रै हेलिकप्टर आयो। पर्सिपल्ट त भन्नु पऱ्यो नि होइन, त्यही त्यो दिनको राति 9 बजे गएको बाढी 9 बजे आएको, अनि भोलिपल्ट दिनभरिमा हजुर बिहिबार गयो।
बिहिबार गयो यसको मतलब।
अनि शुक्रबार त मान्छे खासै आएन। अनि त्यसपछि पछि
तपाईँ आउने दिनसम्म हिजोसम्म के नदीमा पानीको बहाव तलमाथि अझै पनि कटान गरिरहेको छ नदीले?
नदीले चाहिँ एकदमै आफ्नो ठाउँ छोडेको छ कि, जुन पहिला जुन ठाउँमा बगिरहनु पर्ने हो त्यो ठाउँ छोडेर अब छोडेको भन्दा पनि ग्राभेल आएर थिच्यो नि त, जुन उसको ठाउँ त ग्राभेलले लियो, अनि ग्राभेल आएपछि माथि माथि चढ्यो क्या, जति ग्राभेल भर्दैछ नदी चाहिँ माथि माथि दौडिरहेछ कि अहिले।
बस्तीतिर नदी छिर्दैछ।
हजुर, कति ठाउँमा सडक भत्काएर सडकबाट नदी बगिरहेछ, कति ठाउँमा चाहिँ अब घर भएको ठाउँमा नदी बगिरहेछ। यता यता भएको साइड पहिला यता बग्थ्यो भने उता बगिरहेछ अहिले, पहिला उता बग्थ्यो भने अहिले यता बगिरहेछ, त्यसरी अब यता र उता मोडेको छ क्या।
त्यहाँका त्यो अब बजार व्यवसाय गरेर बसेका त्यो नदी किनारका सडक र सडक किनारका ती बस्तीहरू अहिले व्यवसायहरू केही पनि चलेका छैनन् यसको मतलब?
छैन, अब त्यहाँ मान्छे त जान नसक्ने स्थिति छ, व्यवसायहरू त
मान्छेहरूले आफ्नो धन सम्पत्ति लत्ता कपडाहरू केही निकाल्न सक्नु भएन त्यो नदी किनारका छेउकाले?
त्यो जुन त्यतिखेर बगाउने त्यो रातभरिमा जति बगायो नि त्यति चाहिँ निकाल्न भ्याएन होइन। राति निकाल्ने कुरा नै होइन, एक त बत्ती गइहाल्यो, बत्ती गइसकेपछि अँधेरोमा निकाल्न सकेन। अनि भोलिपल्ट अब जुन कटान गर्दै थियो नदीले होइन, अब ढल्न स्थिति भएको घरहरूमा चाहिँ सकेसम्मको त मान्छेहरूले जबरजस्ती निकालेको थियो, प्रायःको निकालेर माथि माथि त्यो गाउँतिर भएको छाप्रोहरूमा लगेर जम्मा गर्ने पनि गरेको थियो। अब सबैजना त्यही त हो नि, छिमेकीहरूले सक्दो सक्दो निकालिदिएको मात्रै हो होइन, जुन घरको मेन मान्छेहरू त रोएर त्यहीँ बेहोस बेहोस भइरहेको थियो।
हजुर।
अब
अहिले अनि त्यस पछाडि हिजो काठमाडौँ आउँदा कतिजना टोली लिएर आउनुभयो तपाईँहरू? अब तपाईँहरूले अलिकति सक्षमहरू सक्ने खालका अघि तपाईँले भन्नुभयो बच्चाका आमाहरू, बच्चा बोकेका वृद्ध वृद्धाहरू हुन सक्नुहुन्छ, उहाँहरूलाई कसरी लिएर आउनुभयो अथवा तपाईँहरू कसरी आउनुभयो?
हिजो त धेरै थियो, हिजो अब
कतिको बाटो कति समय हिँड्नुपर्छ त गाडी चल्ने ठाउँमा आइपुग्न त्यो प्रभावित क्षेत्रबाट?
त्यहाँबाट त हिँड्नुपर्छ नि, 3-4 घन्टा हिँड्नुपर्छ।
त्यसरी हिँडेर आउनुभयो तपाईँहरू?
4-5 घन्टा।
कतिजना आउनुभयो?
हामीसँग त एकजना बुढो बुढो अङ्कल हुनुहुन्थ्यो, अनि त्यसपछि अरू त सबै हिँड्न सक्नेहरू नै थियो, केटाकेटीहरू जस 12-15 वर्षभन्दा माथिको थियो। एकजना हजुरआमा चाहिँ यता त्यहाँ हामी लार्चाभन्दा अलि तल खोकुन्डोल कि के भन्छ त्यहाँबाट गाडी त्यहाँबाट भेटेको थियो हामीले। त्यसपछि उहाँ चाहिँ यता हिन्दीबाट माथि नारायणथानमा छोरीको घर छ अरे, अनि छोरीले लिन आउनुभएको रहेछ। त्यहाँ खोला छेउमा अब बुढी मान्छे भाग्न सक्दैन, अब सबै काट्दैछ भनेर उहाँलाई चाहिँ उहाँको छोरीले उता माथि गाउँमा त अलिक सेफ हुन्छ भनेर माथि बोकेर लानुभएको थियो।
हजुर।
अनि त्यसपछि अनि अरू त प्रायः सबै हिँड्न सक्ने हुनुहुन्थ्यो, एकजना त्यही घर छेउको
काठमाडौँ आएका सँगै आएका साथीहरू त्यहाँका छरछिमेकीहरू के गर्दै हुनुहुन्छ, केही जानकारी छ?
केही थाहै छैन, हामी पनि हिजो मात्र आएको। अनि अङ्कल, त्यही अङ्कललाई पनि उता बौद्धमा छोरी छ अरे, उहाँ त्यहाँ पठाइदियौँ। अनि हामी पनि त्यहाँ एउटा गाडी गएको रहेछ जम्मूमा, त्यो पनि यता खाडी चौकतिर के मेसिन लिन पो भनेर जानुभएको रहेछ, अनि त्यो गाडीमा आएको थियो हामी।
हजुर। हस्, धन्यवाद तपाईँलाई।
हस्।
दर्शकवृन्द, सुन्तली माया श्रेष्ठ हुनुहुन्छ, उहाँ तातोपानी सिन्धुपाल्चोकको तातोपानी गाविस वडा नम्बर 4 को स्थानीय बासिन्दा, जुन भोटेकोशी नदीमा आएको बाढीले घर बगायो र एउटा घर जोखिमको अवस्थामा छ, नदीले तान्ने तान्ने पहिरोले थिच्ने थिच्ने अवस्थामा छ। त्यहाँको त्यो मङ्गलबार राति आएको बाढीको अवस्थाले के कस्तो क्षति पुर्यायो, त्यहाँको अवस्था कुन थियो, त्यहाँको परिस्थिति के थियो, मङ्गलबारदेखि हिजो उहाँ काठमाडौँ नाउन्जेलसम्मको परिस्थिति के रह्यो भन्ने विषयमा कुराकानी गऱ्यौँ उहाँसँग। अब भोटेकोशीले निम्त्याइसकेको त्रासपछि देशभरिका बाढी पहिरोका घटनाहरू पनि त्यत्तिकै छन्। एउटा रिपोर्ट हेर्छौँ, रिपोर्टपछि फेरि आउनेछौँ।
यो वर्ष बाढी पहिरोका कारण देशका धेरै स्थानहरूमा जोखिम बढिरहेका छन्। सिन्धुपाल्चोकमा भोटेकोशीले सयौं सर्वसाधारणलाई घरविहीन बनाइदिएको छ भने पूर्वमा तमोर नदीले तमासा देखाइरहेको छ। ताप्लेजुङको सावादिन गाविसमा गैराती गएको पहिरोले तमोर नदी थुनिएर खोलाको धार परिवर्तन हुँदा 3 बजारसहित धेरै गाउँहरू प्रभावित बनेका छन्। त्यसो त सरकारले 3 वर्षअघि बाढीले बगाएको दार्चुला सदरमुकाम खलङ्गाको पुनर्निर्माण समेत गर्न सकेको छैन भने सामान्य सावधानीका काम पनि भएका छैनन्। महाकाली नदीमा आएको बाढीले दार्चुला सखा पारेको 2 वर्ष पूरा भयो। विक्रम सम्वत 2070 असार 2 गतेको बाढीले दार्चुला बगाएपछि समय त एउटा गतिमा अगाडि बढ्यो, तर त्यसको पुनर्निर्माण तथा भावी दिनमा त्यस्तै बाढीबाट दार्चुला बचाउन चाल्नुपर्ने कदम भने अगाडि बढेन। महाकाली बाढीको 10 महिना पश्चात तटबन्ध निर्माणका लागि खोलिएको टेन्डर आफैमा ढिलासुस्तीको उदाहरण थियो। तराईको समथर भूभाग र भित्री मधेसका केही क्षेत्रमा बाढीले जनधनको ठूलो क्षति गरेको सबैले सुनेको हो। तर पहाडी र त्यसमा पनि हिमाली जिल्लामा बाढीले यति ठूलो क्षति गर्ला भन्ने अनुमान कसैले गरेको थिएन। दार्चुलाका स्थानीयको आर्थिक समृद्धिमा वन पैदावार र त्यसमा पनि विशेष गरी बहुमूल्य बुटी यार्सा गुम्बाको महत्त्वपूर्ण योगदान छ। यार्सा गुम्बा सङ्कलन तथा बिक्री गरी कमजोर अवस्था हुनेले समेत आर्थिक हैसियत माथि उठाइरहेका थिए। राम्रै आर्थिक अवस्था हुनेले झन सुदृढ बनाइरहेका थिए। आर्थिक अवस्था सुधार भएसँगै विगत केही वर्षदेखि गाउँतिरबाट सदरमुकाम बसाई आउनेको संख्या बढ्दै थियो। सामान्य भए पनि सदरमुकाममा रोजगारी, शिक्षा, स्वास्थ्य सेवा लगायतका सुविधा र अवसर हुनाले गाउँको जायजेथा बेचेर सदरमुकाममा स्थायी रूपमा बस्न आउने पनि बढिरहेका थिए। सदरमुकाम वरपर घर बनाउने काम पनि निकै फस्टाएको थियो। अधिकांश अभिभावकले सन्तानलाई निजी विद्यालयतिर पठाउन थालेका थिए। महाकाली नदी किनारसम्मै भए पनि ठूला ठूला घर, होटल तथा आवासगृह देख्दा सदरमुकाम खलङ्गा नेपालको कुनै प्रमुख सदरमुकाम भन्दा कम थिएन। भारतको धारचुला र चीनको तिब्बत दुईटै प्रमुख व्यापारिक नाकासँगको फस्टाउँदो व्यापार व्यवसायले स्थानीयवासी र व्यापारीलाई मात्रै नभएर नेपाल सरकारलाई समेत राजस्व मार्फत गतिलै आम्दानी भइरहेको थियो। अझ दार्चुलाको तिङकर भन्ज्याङ त देशकै एक प्रमुख व्यापारिक तथा राजस्व असुलीको केन्द्र नै मानिन्छ। एक सुन्दर नगरलाई उक्त बाढीले यसरी ध्वस्त गरिदियो कि पुरै मानव बस्ती बगरमा परिणत भयो। बाढी अघिको नेपाली भूमि बाढीपछि भारतको भूमि बन्न पुगेको छ। सत्यानाश भएको सम्पत्तिको हिसाब किताब त कि त त्यही महाकालीलाई थाहा छ कि वास्तविक सम्पत्तिको मालिकलाई। सदरमुकाम खलङ्गाको विगत र वर्तमान परिदृश्यलाई नियाल्दा महाकालीको बाढीले कैयौंको भौतिक सम्पत्ति मात्रै सडक र बगरमा पछारेन, हजारौंका सपनालाई समेत बगरमा रूपान्तरण गरिदियो। बाढी पीडितहरूको मन थाम्न त्यही 35,000 र विभिन्न सङ्घ संस्था मार्फत प्राप्त थोर बहुत रकम बाहेक नदी कटान नियन्त्रण तथा बाँध बाँध्ने कार्य प्रभावकारी रूपमा अगाडि बढ्न सकेको छैन। काम सुरु भएको छ त केवल कछुवाको तालमा सुरु भएको छ। अझ महाकाली नदीले बगाएको भौतिक सम्पत्तिको क्षतिपूर्तिको सम्बन्धमा त सरकारले गुनासो समेत सुन्न चाहेन। सोही बाढीले क्षत विक्षत सीमावर्ती भारतीय पक्षले तुरुन्तै एकतर्फी रूपमा बाँध निर्माण गरिसक्दा पनि सीमावारी नेपालमा भने त्यसप्रति तुरुन्तै कुनै चासो नै देखाइएन, जसको परिणामस्वरूप आज पनि दार्चुलावासी निरन्तर महाकालीको त्रासमा बाँच्न विवश छन्। त्रिशुली बाढी पीडित, पोखराको सेतीका बाढी पीडित तथा पूर्वी नेपालका कोशी बाढी पीडितको तत्कालै अवस्था बुझी क्षतिपूर्ति दिन आयोग बन्नु, तर सुदूरपश्चिमाञ्चल लगायत दार्चुलामा त्यति धेरै भौतिक क्षति हुँदा पनि क्षतिपूर्ति दिन सरकार अग्रसर नहुँदा स्थानीयको मन दुख्नु नाजायज होइन। राहत तथा उद्धारका निम्ति आयोग बन्नु त कता हो कता, बाढी आएको 3 वर्षसम्म पनि गतिलो तटबन्ध समेत निर्माण नहुनेले सरकारले महाकाली नदी नियन्त्रणमा ध्यान नदिएको स्पष्ट हुन्छ। महाकाली नदीले दार्चुलालाई मात्रै असर नगरी बैतडी, डडेलधुरासँगै कञ्चनपुरका दोधार, चाँदनीमा वर्षेनी ठूलो क्षति गर्ने गरेको छ।
कुनै एउटा मन्त्री वा नेताको स्वास्थ्य जाँचमा सरकारी ढिकुटीबाट लाखौं करोडौं खर्च गर्न सक्ने राज्य सयौं नागरिक घरबारविहीन भई सडकबास हुँदा पनि वास्ता गर्दैन। महाकाली नदीमा यति ठूलो बाढी आउनुमा दार्चुला सदरमुकामबाट उत्तर पश्चिममा पर्ने भारतीय भूमिमा निर्मित 280 मेगावाटको धौलीगंगा जलविद्युत आयोजनाको जलाशय नै हो। सोही जलाशयका कारण महाकालीमा यति ठूलो बाढी आएको निष्कर्षसहित सम्पूर्ण बाढी पीडितले सरकारसँग निष्पक्ष छानबिनको माग गरेका थिए। अझै पनि दार्चुला सदरमुकाम खलङ्गामा सडक सञ्जाल विस्तारमा समेत समस्या परिरहेको छ भने यस वर्षको बाढीले पनि क्षति पुर्याउने सम्भावना बढेर गएको स्थानीयहरू बताउँछन्। बेलैमा यसतर्फ ध्यान दिन नसकिएका कारण यस वर्ष पनि त्रासै त्रासमा दार्चुलावासीले रात काट्न बाध्य भएका छन्।
भूकम्पले कमजोर बनेका पहाडहरू, वर्षासँगै बौलाएका नदीहरू, ताप्लेजुङमा तमोरको तमासा, सिन्धुपाल्चोकमा भोटेकोशीको भय, देशभर बाढी पहिरोको त्रास। कसरी अपनाउन सकिन्छ सावधानी? आजको सन्दर्भ।
दर्शकवृन्द, यो रिपोर्ट हेऱ्यौँ। दार्चुलामा जुन यस अगाडि आएको पहिरो र त्यसको त्यहाँका पीडितहरूले अझैसम्म पनि उचित क्षतिपूर्ति र त्यहाँ तटबन्ध बन्न नसक्दाको पीडाका विषयमा प्रस्तुत थियो। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ ताप्लेजुङको तमोर, सिन्धुपाल्चोकको भोटेकोशी लगायत देशका विभिन्न क्षेत्रमा आएका बाढी पहिरो र त्यसले निम्त्याएको विनाश, सावधानी अपनाउन पर्ने उपायहरू र त्यस क्षेत्रका जनप्रतिनिधिहरू, सिन्धुपाल्चोक र ताप्लेजुङका जनप्रतिनिधि, भूगर्भविदसँगको कुराकानी, भोटेकोशी बाढी पीडितसँगका कुराकानी हामीले यहाँ प्रस्तुत गऱ्यौँ। आज हिजो बेलुका जुन तमोर नदीमा आएको बाढीले आजसम्म पनि त्यहाँ तमोर नदी थुनिएको र त्यसमा अझै पनि जोखिम रहेको बजारमा पसेका घटनाहरू पनि छन्। अब आजको सन्दर्भबाट बिदा हुनुपर्ने बेला भइसकेको छ। आजको एपिसोडबाट तमोरले जुन निम्त्याएको अवस्था थियो, ताप्लेजुङमा तमोर जसरी अगाडि बढ्यो र त्यसले त्यो तमोर नदी थुनिँदाखेरि निम्तिएको विनाश सम्बन्धी तयार पारिएको रिपोर्ट छोड्दै आजको सन्दर्भबाट म कार्यक्रम प्रस्तुता दीपक धिताल पनि बिदा हुन्छु। नमस्कार।
भूकम्पले कमजोर बनेका पहाडहरू, वर्षासँगै बौलाएका नदीहरू, ताप्लेजुङमा तमोरको तमासा, सिन्धुपाल्चोकमा भोटेकोशीको भय, देशभर बाढी पहिरोको त्रास। कसरी अपनाउन सकिन्छ सावधानी? आजको सन्दर्भ।
2 वर्ष यता सिन्धुपाल्चोक जिल्लामा एकपछि अर्को प्राकृतिक विपद आउन थालेको छ। जुरेको भीषण पहिरोको पीडा भुल्न नपाउँदै सिन्धुपाल्चोकवासीले भूकम्पबाट ठूलो क्षति बिहोर्नु पर्यो। भूकम्पले सबैभन्दा बढी प्रभावित भएको जिल्ला पनि यही नै हो र अहिले फेरि भोटेकोशीमा आएको भीषण बाढी पहिरोका कारण जिल्लावासीमा अर्को विपद आइलागेको छ। वर्षा सुरु भएसँगै प्रत्येक वर्ष बाढी पहिरोको प्रकोप उच्च रहन्छ र मानवीय र भौतिक क्षति पनि उति नै हुन्छ। तर अहिलेसम्म सरकारले यस्ता क्षतिलाई कम गर्नका लागि कुनै पनि अग्रिम कदम भने चाल्न सकेको छैन। गत वर्ष पनि बाढी पहिरोका कारण यसरी नै क्षति बिहोर्नु पर्यो। केही दिन मात्रै भोटेकोशीमा आएको भीषण बाढी पहिरोका कारण सिन्धुपाल्चोकमा करिब 25वटा घरमा क्षति पुगेको छ। त्यस्तै अरनीको राजमार्ग अवरुद्ध भएका छन्। अझै पनि यस क्षेत्रमा बाढी पहिरोको उच्च जोखिम रहेको छ, तर सरकारले कुनै कदम चाल्न भने सकेको छैन। भूकम्पले सबैभन्दा बढी प्रभावित भएको जिल्ला पनि सिन्धुपाल्चोक नै हो। भूकम्पबाट त्यहाँका जमिन कमजोर बनेका थिए। भविष्यमा आउने यस्ता बाढी पहिरो सम्बन्धी यहाँका सांसदहरूले पहिले नै सरकारलाई अग्रिम जानकारी गराएका थिए, तर त्यति बेला सरकारले कुनै पनि अग्रिम कदम चाल्न सकेन। सरकारकै लापरवाहीका कारण सिन्धुपाल्चोकवासीले क्षति बिहोर्नु परेको यहाँका सांसदहरूले दावी गरेका छन्।
हामीले सर्वदलीय मिटिङबाट हर कुरामा तपाईँको चाहिँ हामीले हाम्रो सुझावहरू, सभासदहरू, सर्वदलीय के अरे पार्टीको दलका त्यो प्रतिनिधिहरू सबै बसेर हामी सर्वदलीय मिटिङ बसेर सिन्धुपाल्चोकको परिस्थिति भूगोलको हिसाबले पनि परिस्थितिले पनि यस्तो यस्तो किसिमको चाहिँ छ है, हर कुरामा जुन शेरबहादुर मान्यजीले भनेको भने चाहिँ तपाईँको जब त्यो भूकम्पले हर ठाउँमा त चिरा चिरा भएर धजा धजा भएको थियो, त्यो ठाउँमा तपाईँको चाहिँ एक किसिमले कुनै न कुनै दिनमा तपाईँको चाहिँ बाढी पहिरोले हामीले सताउँछ र त्यहाँको जनतालाई तपाईँको चाहिँ एकदम आतङ्कित बनाउन सक्छ, त्यसमा सचेत हुनुपर्छ भनेर हामीले सरकारलाई हामीले तपाईँको घचघचेका थियो, सुझाव पनि दिएको थियो।
बाढी पहिरोले पुर्याएको मानवीय संवेदनाको विषयमा कुनै पनि दलहरू सत्ता पक्ष र विपक्ष दल भनेर बस्न नहुने भन्दै सांसद मोहन बहादुर बस्नेतले जुन दलले मानवीय संवेदनको यो घडीमा सहयोग गर्छ त्यही दल नै भोलि गएर ठूलो दल हुन सक्ने बताएका छन्।
सत्ता पक्ष र विपक्ष भन्नै हुँदैन है। अहिले सत्ता यो मानवीय संवेदनाको विषय हो। यसमा काङ्ग्रेसले ठाउँ पायो भनेर चाहिँ केही कुरालाई बढी उजागर गर्न खोज्ने अथवा हल्ला गर्न खोज्ने वा सरकारी पक्षले होइन यो काङ्ग्रेसले भन्यो वा कसै विपक्षले भन्यो यसलाई गर्नै नहुने भन्ने त्यो कुरा भन्दा पनि यो मानवीय संवेदना हो, मानवीय संवेदनाको विषय हो। यो सबै पार्टीले त्यो कुरा ठान्नु। यस्तो सङ्कटको बेलामा जुन पार्टी जुन नेताहरूले यो र त्यो नभनिकन मानवीय संवेदनाको विषयलाई उठाएर जनतालाई राहत दिन सक्छ, त्यो भोलि त्यो पार्टी ठुलो पनि हुन सक्छ, आज सानो पार्टी।
सिन्धुपाल्चोकका सांसदहरूले विपदको यो घडीमा जुन नेताले पीडितहरूलाई सहयोग गर्छ त्यही नेता नै राजनेता हुने पनि बताएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा नवीन मगरको साथमा शर्मिला गुरुङ, काठमाडौँ।
भूकम्पले कमजोर बनेका पहाडहरू, वर्षासँगै बौलाएका नदीहरू, ताप्लेजुङमा तमोरको तमासा, सिन्धुपाल्चोकमा भोटेकोशीको भय, देशभर बाढी पहिरोको त्रास। कसरी अपनाउन सकिन्छ सावधानी? आजको सन्दर्भ।
ताप्लेजुङको सावादिन गाविसमा गएराती गएको पहिरोले तमोर नदी थुनिएर खोलाको धार परिवर्तन हुँदा नदी किनारमा रहेका तीनवटा बजारहरू जोखिममा परेका हुन्। खोला थुनिएर फुरम्बु गाविसमा रहेको मितलुङ बजार नजिकै भएर बग्न थालेपछि मितलुङ बजार सहित तमोर नदी किनारमा रहेका हान्द्रुङ र दोभान बजार पनि जोखिममा परेका हुन्। अहिले मितलुङ बजारका स्थानीयहरू बजार छाडेर माथिल्लो भागमा सर्न थालेका छन् भने दोभान र हान्द्रुकका स्थानीयलाई पनि सचेत भएर बस्न आग्रह गरिएको छ। मितलुङ बजारका स्थानीय शिक्षक चन्द्र तामाङले मितलुङ बजारको तल्लो भाग पुरै थुनेर पानी बस्तीमा पस्न थालेको जानकारी दिए। नदी थुनिएर बनेको पोखरीको भागबाट पानी निकास हुन थालेको भए पनि थप पहिरो झर्ने क्रम जारी रहे बस्ती बगाउने सम्भावना उच्च रहने तामाङले बताए। जिल्ला प्रहरी कार्यालयका निमित्त प्रहरी प्रमुख इन्सपेक्टर शैलेन्द्र कुमार यादवले घटनास्थलमा शिवा प्रहरी चौकीबाट प्रहरी पुगिसकेको बताए। मितलुङ बजारमा 21 घर रहेका छन् भने हान्द्रुकमा 30 भन्दा बढी र दोभानमा 70 भन्दा बढी व्यापारिक घरहरू रहेका छन्। अहिले मितलुङ बजार नजिकैको जीवन लामुङ र दिलबहादुर लाभुङको घर डुबानमा परेको छ भने जीवन लाभुङको एक हल गोरु बगेका छन्। क्षतिको विवरण भने आउन बाँकी रहेको प्रहरीले जनाएको छ। गए राति करिब 2 बजेको समयमा तमोर नदी पारी सावादिन गाविसको नाक्ला भिरबाट पहिरो झरेपछि तमोर नदी केही समय थुनिएको थियो।